चेयर अरू पनि आउँदैछ। मिलेन मिलेन बाबु, यो अफिसियल लाइभ हो। रोक रोक, रोक्देऊ न।
यतिकै बोल्दा सुनिन्छ, तपाईँहरू शान्त
यता बस्नु।
सुरु भयो।
कनेक्सन त्यो माइकलाई यहाँ राख, यहाँ
अब तपाईँहरू शान्त रहन मात्र कुरा मैले। हो, त्यो साइलेन्ट प्लिज नै धेरै आउँछ, त्यही छ बढी हल्ला। साइलेन्ट भनेको नबोल्ने, त्यसले काम गरेर त्यसले। हस् साथीहरू सुरु गरौँ। तपाईँहरू हल्ला त्यसले डिस्टर्ब गर्छ माइकले, माइक राम्रो काम गरेन। हस् साथीहरू, यहाँ उपस्थित सबैजनालाई धेरै धेरै धन्यवाद उपस्थितिको लागि र नमस्कार। सबभन्दा पहिला
त्यो माइकलाई अगाडि, स्पिकरलाई अगाडि सार न, स्पिकरलाई।
यसले बिचमा अड्क्यो भने फेरि यसको अर्थ हुँदैन, त्यस कारणले फेरि कोसिस गर्छु है त। सबै पत्रकार साथीहरूलाई नमस्कार गर्न चाहन्छु म। सबभन्दा पहिला अलिकति शान्त भइदिनु होला है। वर्तमान राजनीतिक सन्दर्भमा पार्टीले लिनुपर्ने रणनीतिका सन्दर्भमा विश्लेषण गर्दै केन्द्रीय समिति सदस्य र सांसदहरूले आफ्नो धारणा राख्नु भए पश्चात राष्ट्रिय स्वतन्त्र पार्टीले वर्तमान सरकारलाई प्रदान गरेको समर्थनलाई कायम राख्दै पार्टीका तर्फबाट भएका मन्त्रीहरूलाई फिर्ता बोलाई सरकारबाट बाहिरिने सर्वसम्मत निर्णय गरेको छ। आजै मन्त्रीज्यूहरूले धन्यवाद। आजै म आज धन्यवाद। हामीलाई थाहा छ, हामीले जनमतको कदर गर्छौँ। हामीलाई आम नेपाली दाजुभाइ दिदीबहिनीहरूले जुन आशा, उत्साह, उमङ्ग, भरोसाका साथ भोट दिनुभएको छ, त्यो एक एक भोट बिर्सेको छैन, चिन्ता नगर्नुहोला, हामीले बिर्सेको छैनौँ। कहिलेकाहीँ परिस्थितिले मान्छेलाई विभिन्न मोडमा लिएर जाने कुरा बेग्लै हो। देखिएको कुरा देखाइने कुरामा आकाश जमिनको फरक छ। जे भएको छ र जे देखाइएको छ त्यसमा आकाश जमिनको फरक छ। म त्यो आकाश र जमिन बीच के फरक भएको थियो आज खुलेर तपाईँहरूसँग कुराकानी गर्न पनि आएको छु। र यो निर्णय भए पश्चात हाम्रा मान्य मन्त्रीज्यूहरूले आज नै सम्मान्य प्रधानमन्त्रीज्यूलाई आफ्नो पदबाट राजीनामा बुझाउनुहुनेछ र हामी सरकारबाट बाहिर जाने निर्णय गरिसकेका छौँ। यो जानकारी गराउँछु म यहाँहरूलाई। म आफ्ना केही कुराहरू यहाँहरू समक्ष राख्न चाहन्छु, तपाईँका प्रश्नहरूलाई पनि त्यसपछि अगाडि राख्न चाहन्छु। आजको यो पत्रकार सम्मेलनलाई मैले अलिकति ध्यानपूर्वक हेरेको छु। पहिला यसमा तपाईँहरूका केही प्रश्नहरू छन् कि? यस्तो प्रश्नहरू सुन्नु हस्, प्लस हस्, म प्रश्न उत्तरको कामलाई पछि गरौँला। सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के भयो भने हामी सरकारमा सहभागी भयौँ, सरकार जनमत अनुसारको सरकार बन्यो। जुन ढङ्गको जनमत आएको थियो त्यही ढङ्गबाट सरकार अगाडि बढ्यो। एकछिन शान्त बस्दिनु होला है, तपाईँले बोलिदिनु भयो भने ध्यान जान्छ, कृपया शान्त बस्दिनु होला एकै सेकेन्ड है। र एउटा समझदारी, सम्झौता र अन्डरस्ट्यान्डिङमा हामी अगाडि बढिरहेका थियौँ र जुन ढङ्गले विशेष गरेर मैले आजभन्दा 4 वर्ष अगाडि सार्वजनिक रूपमा जानकारी गराएको कुरा, सरकारको निकाय गृह मन्त्रालयलाई जानकारी गराएको विषय जुन ढङ्गले छिटो छिटो गरिएर सम्मानित अदालतबाट निर्णय समेत भयो, त्यो निर्णयलाई स्वीकार गर्दै पदबाट मैले राजीनामा गरेको कुरा यहाँहरूलाई सबैलाई थाहै छ। मैले 4 वर्ष अगाडि आफैले भनेको कुरा 4 वर्ष पछाडि सञ्चार माध्यमहरूबाट त्यो यति ठुलो चिज प्राप्त गरे जसरी निरन्तर रूपमा अगाडि आइरह्यो, निरन्तर रूपमा आइरह्यो। के कुरा आयो? दुईटा कुरा आयो। एउटा कुरा म तपाईँलाई जानकारी गराउँ, आजभन्दा 20-22 वर्ष अगाडि म एक आम मान्छे जो आफ्नो सपना, आफ्नो लागि केही रहरहरू, केही बाध्यता, केही रहर बोकेर विदेश गएको कुरा तपाईँहरूमाझ लुकेको कुरा होइन। मैले आफ्नो सार्वजनिक जीवन बाँच्दा यो कुरा बताइ नै रहेको छु। र त्यसपछि फर्केर आउने विचार गर्दा, आफ्नो देश फर्कन्छु अब भनेर विचार गर्दा त्यहीँ बसेर पनि धेरै कामहरू गरिरहेको थिएँ। त्यसपछि आफ्नो देश फर्किँदै आउँछु भन्दै गर्दा मैले अब नेपाल फर्किनको लागि के के आवश्यक पर्ला त भन्दा, नेपाल फर्किनको लागि आफूलाई आवश्यक पर्ने डकुमेन्ट एउटा विदेश बसेका नेपालीहरू आम जीवनका लागि सामान्य प्रक्रिया नै हो। आज म मात्र होइन, लाखौँ मानिसहरूले गर्छन्। तर लाखौँ मान्छेले गलत गरे भन्दैमा मैले पनि गलत गर्नुपर्छ भन्ने कुरा मैले स्थापित गर्न खोजेको मेरो त्यो दलिल पनि होइन। प्रक्रियागत रूपमा सबैले गरिआएका चिजहरू एउटा मान्छेले, आम मान्छेले गर्ने त्यही हो जसलाई सम्मानित अदालतले एउटा फैसला। सबभन्दा पहिला म अमेरिका जाँदाको कुराबाट सुरु गर्छु। आज म अलिकति समय लिन्छु, खुलेर कुराकानी गर्न चाहन्छु। म प्राय घेराबन्दीबाट बाहिर निस्किँदै आएको मान्छे हुँ। म लामो समय अगाडि नेपाल टेलिभिजनमा कार्यक्रम सञ्चालन गर्थेँ, यहाँको चलन भन्ने कार्यक्रम। त्यो कार्यक्रम असाध्यै राम्रो चलाएको थिएँ, हर हिसाबले लोकप्रिय पनि थियो, फाइनेन्सियली पनि टेलिभिजनले पैसा कमाएको थियो, विभिन्न ढङ्गले कार्यक्रम गर्दै आइरहेको थिएँ। त्यस बिचमा एकजना मान्छे जीएम भएर गएको मान्छे डिजिएमबाट घटुवा भएर आएर समेत मेरो कार्यक्रम बन्द गर्नको लागि मात्र आएर उहाँ जानुभयो। मेरो हुँदा खाँदाको राम्रो चलिरहेको चिज, म बाहिरको मान्छे, म त्यस्तो घेराबन्दीमा त्यहाँ परेँ। मैले 22 वर्ष अगाडि कुराकानी गरिरहेको छु। त्यसपछि मलाई चित्त दुख्यो असाध्यै, यति राम्रो गर्दा गर्दै म एकदम घेराबन्दीमा परेको थिएँ। म अमेरिका गएँ, त्यहाँ गएँ, अब फर्दर केही चिज गर्छु भनेर गएँ। त्यसपछि बस्दै जाने क्रममा विभिन्न कामहरू भयो। त्यहाँ आफ्नो एउटा समुदाय बन्यो, त्यहाँ भएका नेपालीहरूसँग पनि सद्भाव, सहकार्य र केही राम्रा काम गरेर नै आएको हुँ। आज पनि मैले काम गर्ने क्रममा सहयोग गरेका, सद्भाव राखेका साथीभाइहरू आज पनि स्थापित छन् र उनीहरूले खुलेर भन्छन् कि तपाईँको साथ र सहयोगले हामी आज स्थापित छौँ भन्दै आएका छन्। जुन समाजमा जहाँ बसे पनि आफ्नो तर्फबाट योगदान दिने मेरो स्वभाव हो। अहिले मन्त्री भएर मात्र होइन, तपाईँले जहाँ लगे पनि समाजलाई कुनै न कुनै चिज दिनुपर्छ भन्ने स्वभावमा काम गर्दै आएको मान्छे हुँ। नेपाल फर्किने विचार गर्दा अलिकति गतिलो केही गरेर नेपाल फर्कौँ न, मलाई त बिर्से होला न अब मान्छेले, विश्व कीर्तिमान कायम गरौँ भनेर म बसेको मान्छे। त्यतिन्जेलसम्म म ग्रिन कार्डमा थिएँ, म नेपाल आउने जाने गरेको थिएँ, मैले पासपोर्ट सिटिजनसिप लिएको थिएँ। वर्ल्ड रेकर्ड राखेपछि त त्यसमा त मलाई त म त स्थापित हुन्छु, मलाई त राखेर म फर्किएँ। म देशलाई खोज्दै आउने मान्छे होइन, देशले खोज्ने मान्छे बनेर आउँछु भनेर म त्यहाँबाट मन फेरि दुखाएर आँसु झारेर फर्किएँ, अमेरिका फर्किएँ। त्यसपछि मात्र मैले 2013मा मैले नेपालको नाममा वर्ल्ड रेकर्ड राखिरहँदा संसारका सबै देशले माया गर्दा आफ्नै मिडिया आम अभ्यासमा चलिआएको कुरा थियो। त्यसपछि केही समय बित्दै गएपछि होइन अब त नेपाल साथै फेरि पनि जानुपर्छ होला, केही गर्छु भनेर योजनाहरू बनाउँदै गएँ, सोच गएँ। टेलिभिजनका माध्यमबाट आम मान्छेको कुरा नै मिडियामा आएन, खालि पोलिटिक्स। पछि लगत्तै म फर्किने विचार गरिसकेँ। त्यो फर्किने विचार गरेपछि अब म आमाको काखमा आएको छोरो हुँ। आमाले मलाई शर्तहरू राख्छिन्, अथवा मैले आमालाई आमाको काखमा फर्किएको एउटा सन्तानले शर्तहरूमा ध्यान दिनुपर्छ जस्तो नलागेर होला मैले पासपोर्ट, आफूलाई चाहिने ड्राइभिङ लाइसेन्स, अन्य प्यान नम्बर के के आफूलाई चाहिन्छ नेपाल बस्नको लागि त्यो ल्याउने काम तत्काल लिने क्रम सुरु गरेँ। मैले त्यसरी पासपोर्ट प्राप्त गरेँ, नेपाली पासपोर्ट प्राप्त गरेँ। मैले त्यो पासपोर्टको अमेरिकी पासपोर्ट बुझाउनुभन्दा अगाडि सदुपयोग, दुरुपयोग, उपयोग केही पनि गरिनँ। तर जुन दिन मैले बुझाएँ बुझाइसकेपछि मात्र त्यसबाट म ट्राभल गरेँ। सिटिजनसिप बुझाइसकेको पनि त्यही दिन थियो, त्यसको चाहिँ निस्सा केही समयपछि प्राप्त भयो। तर पासपोर्ट बुझाउनु अगाडि मैले आफ्नो देशमा आउँदाखेरि आफूलाई चाहिने सामान, म त अब यही देशमा बसेको, मैले बुझाउने हो, 12-14 वर्ष बसेको देशबाट त्यसै कागज च्यातेर निस्कन मिल्दैन थियो। मेरो ऋण थियो, मेरा केही सम्पत्तिहरू थिए, बिजनेस थियो, सबै चिजलाई ठिकठाक गरेर आउनको लागि समय लाग्थ्यो। त्यो समय लाग्दै गर्दा म आफ्नो देशलाई चाहिने लाइसेन्स, आफूलाई चाहिने पासपोर्टहरू बनाउँदै गर्छु भनेर सोझो चिताएर राम्रोसँग काम गर्छु भन्ने सोच बनाएर मैले त्यसरी लिएँ, जसको मैले प्रयोग गरिनँ, मैले त्यसलाई लिएँ। कुनै पनि एक्सन, कुनै पनि काम गर्दाखेरि केही चिज तपाईँले अपराध गर्नुभयो, कुनै चिज गलत काम गर्नुभयो भने त्यसको असर हुन्छ, त्यसको प्रभाव हुन्छ। त मैले तपाईँलाई पिटेँ भने तपाईँलाई दुख्छ, तपाईँलाई लाग्छ। केही चिजले हाने भने त्यो हान्ने चिज देखिन्छ, चोरे भने सामान चोरी हुन्छ, कसैमाथि गलत नियत राखी कुनै आक्रमण गरे भने त्यो असर हुन्छ, त्यसको चाहिँ प्रभाव हुन्छ। तर मैले कसको कहाँ के बिगारेँ हो, त्यो प्रक्रियागत रूपमा त्यो सही थिएन, त्यसको कानुनी झमेला मैले झेल्नुपर्छ, म त्यो कानुनबाट उन्मुक्ति हुनुपर्छ भन्ने मान्छे होइन। मलाई अझ कानुन नै संशोधन गरेर भए पनि सजाय दिइयोस्, म तयार छु। मेरा लागि कानुन बन्नु पर्दैन, भएका कानुनले पनि मेरा लागि चाहिँ काम नगर्नुहोस्, मलाई ठिक छ, I'm fine, मलाई केही समस्या छैन। मेरा लागि त 7 दिनभित्र इजलासमा मान्छे जे जे गर्न सकिन्छ, पुराना मुद्दाहरू आफ्नो ठाउँमा, मेरो लागि भनेर नयाँ कानुन बनाएर भए पनि मलाई त्यसमा कुनै पनि आपत्ति छैन। तर आम मान्छेको रूपमा म आफ्नो मुद्दा लड्छु, म लड्न सक्छु, मैले त्यसमा कुनै पनि आपत्ति जनाएको होइन। तर मैले सार्वजनिक रूपमा बताएको छु र मैले पासपोर्टका सन्दर्भमा मैले भने मैले यसको प्रयोग पनि छैन, दुरुपयोग पनि गरेको छैन। अब यो चिजलाई को कति बजे गयो, कुन कहिले गयो, कहिले राख्यो, कहिले कता गयो, त्यो त इमिग्रेसनको डेटामा छँदैछ नि। पत्रिकाको हेडलाइनमा यत्रो टाउको बनाएर आउनुपर्छ र म लुकेर आएको छु र? यद्यपि मानिसहरू लुकेर आउने, म लुकेर आएको छैन, म खुलेर बसेको छु। म लुकेर बसेको होइन, सार्वजनिक जीवन बाँचेको मान्छे हुँ। मबाट भएको कमजोरी यति हो, त्यसलाई पनि सर्वोच्च अदालतले मेरो नागरिकतालाई पुनः प्राप्त छु, यी यसरी नागरिकता रद्द भयो भनेर सर्वोच्च अदालतको निर्णय अनुसार बुझाइदिएको छु। अब यी दुईटा कुरा, यी कुराहरू बाहेक मैले गरेको अपराध के? यत्रा यत्रा ठुल्ठुला हेडलाइन्सहरू बन्यो भने ती अपराधहरू त लेखिदिनु पर्थ्यो नि। यसले गृह मन्त्रालयमा यसो गर्यो, यहाँ यसो गर्यो, यहाँ अस्पताल बनाउँदा खायो, उहाँ उता खायो, केही त आउनु पर्ने थियो नि। त्यति कुरा छ जुन मैले 4 वर्ष अगाडि सार्वजनिक रूपमा बताएको। प्रक्रियागत त्रुटि होला, त्यसलाई मैले सजाय भोगेँ र त्यसलाई लिएर जुन टीका टिप्पणी, जुन पत्र पत्रिकाले जुन ढङ्गले ममाथि निरन्तर प्रहार गरे, त्यो प्रहार भनेको अदालतलाई प्रभावित पार्नुपर्ने थियो, किनभने त्यो पत्रिका त अदालत अगाडि जान्छ। जुन ढङ्गले निरन्तर रूपमा अगाडि चलिरह्यो, जुन ढङ्गमा त्यही एउटा चिज, अरू केही चिज होइन। 4 वर्ष अगाडि मैले भनेको पासपोर्टको कुरामा म आफ्नो मुद्दा आफै लड्छु मैले भनेको छु। त्यो मैले प्रक्रियाको 12 जना मान्छे, 12 भाइ पत्रकार जम्मा गरेर घरि एउटाले एकातिरबाट, घरि अर्कोले अर्कोतिरबाट, घरि अर्कोले अर्कोतिरबाट, यति धेरै प्रहार एउटा मान्छेको लागि जसले 4 वर्ष अगाडि सार्वजनिक रूपमा भनिसकेको छ। अनि मलाई गृह मन्त्रालय, मैले आफूले म गृह मन्त्रालयमा म जानुपर्नेछ, मै जान्छु, मै गृहमन्त्री भएर जान्छु भनेर भनेको कहीँ कतै तपाईँले देख्नुभयो, सुन्नुभएको छ, लेखेको छु मैले कतै? हाम्रो पार्टीको तर्फबाट के भनिएको छ भने हामीले सम्झौता हुँदा, हामीले कुराकानी गर्दाखेरि हाम्रो पार्टीको भागमा परेको त्यो पावर सेयरिङमा गृह मन्त्रालय हामी यहाँ भएको हुनाले हाम्रो पार्टीमा ल्याउने हो, पार्टीले कसलाई पठाउने भन्ने निर्णय गर्छ। हामीले बोलेको त्यति हो, बाँकी त्यसमा मेरो कुनै पनि इस्यु छैन। निरन्तर हेडलाइन, निरन्तर headline, conflict of interest, conflict of interest, conflict of इन्ट्रेस्टको राम्रो व्याख्या गर्ने नै हो भने गरौँ त आज कन्फ्लिक्ट अफ इन्ट्रेस्टको व्याख्या गरौँ। ल आउनुहोस्, कन्फ्लिक्ट अफ इन्ट्रेस्टको व्याख्या गरौँ। नेपाली मिडियाको कन्फ्लिक्ट अफ ओहो सेतो पार्टी हुन्न, ओहो अमित ढकालले त यत्रो आर्टिकल लेखेर बर्बाद पारिदिन्छ, यसलाई यसरी बुझ्नुहोस् भन्छ, ऊ हामीलाई बुझ्न दिँदैन, तपाईँले बुझ्ने होइन, उसले भने जसरी बुझ्नुपर्छ, यसलाई यसरी बुझ्नुहोस् भन्नुहुन्छ उहाँ, हामीले बुझ्न पाइँदैन। गलत शीर्षक राखेर गलत, अनि त्यही समाचार, त्यो समाचार त लेखियो, गृह मन्त्रालयको रविको पद लोभलुप्ता, पद लोलुप रवि भनेर लेखियो। अनि त्यही चिज विद्वान साथीहरूले ट्विटरमा बसेर हेर्नुहुन्छ, ए हेर पद लोलुप यो पनि यस्तै भएछ। त्यो पत्रिका आफै उसले इन्ट्रेस्टमा लेखेको छ कि त्यसले राम्रोसँग लेखेको छ भन्ने कुरा त हामीसँग छैन। अनि मान्य सांसदहरूले आज पत्रिकामा आएको छ, आज अनलाइनमा आएको छ, त्यो अनलाइनमा के आएको छ? सत्य आएको छ, सही आएको छ? ल कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरा गरौँ आज। कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुराकानी गरौँ। पावर भनेको कि नेपालमा मिडियालाई भिजाएर मात्र पावर गेन गर्ने?
नेपालको मिडियालाई रिझायो, नेपालको मिडियाले चाहे मात्र चलाउने, देश चलाउने हो भने चुनाव लड्न आउनुहोस्, चितवन 2 मा मसँग चुनाव लड्न आउनुहोस्। कैलाश सिरोहिया आउने हो कि रामेश्वर थापा आउने हो कि अमित ढकाल आउने हो कि शिव गाउँले आउने हो कि को को आउने हो, चुनाव लड्न आउनुहोस्। देश तपाईँले चलाउने होइन, तपाईँले आफ्नो मिडिया चलाउने हो। इथिक्स तपाईँहरूलाई पनि लाग्छ, मलाई मात्र इथिक्स लाग्दैन। अदालतमा प्रभाव पार्न एउटै कुरा 4 चोटि 5 चोटि निरन्तर तपाईँले लेख्नु भएको छ। Okay, now conflict of interest. 2072 साल मङ्सिर 26 गते शनिबार बिहान माइतीघर मण्डलामा बा 2 6 6100 नम्बरको भक्सवागन कम्पनीको सेतो रङको निजी कार दुर्घटना हुँदा त्यसमा सवार 4 जना घाइते भएका थिए। कार सडकमा उत्तानो परेपछि मर्निङ वाकमा निस्केका सर्वसाधारणले प्रहरीलाई कारमा रहेर युवा युवतीलाई उद्धार गरेर नर्विक अस्पताल लिएर गए। यो गाडी कसको थियो थाहा छ तपाईँ? काहीँ प्रहरीमा भेट्नुहोस्, कोही हुनुहुन्छ? तपाईँहरू त यत्रो क्यामेरा हेर्नुहोस् त, उमर्ता पत्रकार, यो देशको चौथो अङ्ग तपाईँ। त्यो गाडी कसको थियो थाहा छ तपाईँलाई? थाहा थियो धेरैलाई, लुकाइयो, गर्न सक्नु भएन। त्यो डर। कार कान्तिपुर मिडिया ग्रुपको नाममा थियो। चालक कैलाश सिरोहीका जेठा छोरा सम्भव सिरोहीले चलाएका थिए। घटना सामसुम भयो। एउटा राजाको छोरो पारसले, पूर्व राजाले त म हेलमेट लिएर गर्दाखेरि त हुन्थ्यो भने अहिले हामीले नभए राजा बनाएको उहाँलाई। यो अपराध, गाडीका तस्बिरहरू हामीसँग छन्। यो कसले लुकायो, किन लुकायो, कसले लुकायो, यसको खोजी गर्न कसैले सक्छ? हुन्न, हुन्न। कैलाश सिरोहिया सिद्ध्याइदिन्छ तपाईँलाई, सिद्ध्याइदिन्छ, सिद्ध्याइदिन्छ कैलाश सिरोहिया। ए चल्नुहुन्न कसैले विज्ञापन ए दिइहाल कान्तिपुर, सिद्ध्याइदिन्छ। रवि लामिछाने त्यस्तो कमेडिया या कसैसँग डराउँदैन। Note it down. राष्ट्रिय स्वतन्त्र पार्टी कसैको प्रभावमा पर्दैन। Note it down. यदि इमानका साथ काम गर्दै हिँड्दा कसैले सिद्ध्याइदिन्छ भने सिद्धिन तयार छ, तर यो तपाईँहरूले लुकाएर राखेको चिजलाई अब म लुकाएर राख्न सक्छु। यो देश मिडियाले चलाउने होइन, मिडियाले मिडिया चलाउने हो, देश नेताहरूले चलाउने हो, चुनाव लडेर आउने हो। हरेक पार्टीका मान्छेहरू डराउँछन् एक एकजनासँग। म तपाईँलाई स्पष्ट रूपमा देखाउन चाहन्छु, यो कुरा म तपाईँलाई आज बताउन चाहन्छु। कन्फ्लिक्ट अफ इन्ट्रेस्ट, उहाँहरू किन मलाई गृहमा राख्न चाहनुहुन्न थियो? कन्फ्लिक्ट अफ इन्ट्रेस्टको इतिहास एक एकवटा कुरा म तपाईँलाई बताउन चाहन्छु। त्यसपछि सीसीटीभी क्यामेराको फुटेज हटाइयो, अस्पतालमा अर्कै व्यक्तिको नाम राखियो, कानुन र प्रक्रिया सबका लागि समान हुनुपर्ने पहुँच र शक्तिको आधारमा सार्वजनिक स्थानमा भएको दुर्घटनालाई प्रहरीले गोप्य राख्यो। गृह मन्त्रालयमा म गएको उहाँलाई मन परेन, उहाँका गाडीको उत्तानो परेका फोटोहरू कहीँ देखियो, डिल मिल्यो, सबैले हटाइए, कोही बोलेन। अब कान्तिपुरसँग पङ्गा लिने कसैले गर्न सकेन। कन्फ्लिक्ट अफ इन्ट्रेस्ट, प्रहरीमा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट। कोरोना कालको एउटा घटना पनि सुनाउँछु म तपाईँलाई। कान्तिपुरको अध्यक्ष निर्देशक कैलाश सिरोहियाले अगस्त 27 2020 मा एउटा ट्विट गर्नुभएको थियो। सोल्टी होटलसँग जोडेर उनको बारेमा सामाजिक सञ्जालमा जुन गाईगुई चलेको थियो, गम्भीर प्रकृतिको थियो, गाईगुई थियो। दुर्व्यवहार गर्नुभयो होला, उहाँ दुर्व्यवहारमा पर्नुभयो होला। यसबारे प्रहरीले कुनै अनुसन्धान त गरेन नै, तर त्यो अहिलेसम्म कसैलाई पनि थाहा छैन। उनले मलाई सोल्टी होटलसँग जोडेर यहाँ गम्भीर विषय थियो यो, कसैले खोज्दैन। आमै कान्तिपुर ऊ त छापिदिन्छ नि त होला, रविको पासपोर्ट यति जेल हुनसक्छ, ए अनैतिक यतिचोटि आएका थिए, इमिग्रेसनको रिपोर्टले राखेका छन्। अब त्यो हाल्ने बित्तिकै त अदालत त हेऱ्यो, ओहो न्यायाधीशले त त्यही पत्रिका हेर्थे, भित्री मधेसमा ती पत्रिकाहरू जाँदैनन्, जनताको दुःख त्यहाँ जाँदैन। त माफ गर्नुहोला पत्रकार साथीहरू, तपाईँको पत्रकारिताले स्थापित गर्यो, नेपाली जनताको मुद्दा स्थापित गर्यो। हामीले नेपाली जनताको हामीले अब तपाईँलाई यो लाग्ला यो मन्त्री फुस्किएको आक्रोशले यो आक्रोशित भयो भनेर, म भित्र यो पहिल्यै किन भन्न भनेर भन्नुभयो होला। मैले पहिला खोजिनँ, पहिला मैले इन्ट्रेस्ट पनि राखिनँ। यो केही नाराबाजी नगर्नु होला, सुन्नु छैन। स्वार्थबाजीको समाचार भन्नुभयो तपाईँले, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट, मेरो कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरा गरौँ तपाईँलाई। अजय सुमार्मीको एउटा काण्डमा कान्तिपुरमा प्रकाशित समाचारमा हुँदै नभएको सीआईबीको प्रतिवेदनलाई आधार मानेर समाचार लेखिएको थियो, जुन अदालती कागजातबाट फैसलाको अंश यहाँ म तपाईँलाई पछि बाँडिदिउँला, त्यहाँ हेर्नुहोला। सुमारी आफैले पत्रकार सम्मेलन मार्फत के भनेको थियो, नेपालमा अहिले प्रचलित तर खासै चर्चामा नआएको आर्थिक पदावली गोल्डेन सेयर छ। यो त्यस्तो सुनौलो सेयर हो जुन कुनै पनि ठुलो व्यवसाय सञ्चालन गर्दा मिडिया प्रोफेसनलाई कान्तिपुर प्रकाशक कैलाश सिरोहिया गर्नै नहुने, उहाँलाई चढाउनु पर्ने, कसैले इन्सुरेन्स खोल्यो उहाँलाई चढाउनु पर्ने, कसैले उद्योग खोल्यो उहाँलाई चढाउनु पर्ने। अनि उहाँले निरन्तर रूपमा 4 वर्ष अगाडि भनिरहेको कुरालाई प्रभावित पारेर उता पनि प्रभावित पार्ने, हामी चाहिँ उहाँले गरेको प्रहार सहेर अब हुन्न, चलाउन हुन्न कान्तिपुर भनेर सहेर बस्ने।
हुन सक्दैन, म सहन सक्दिनँ यो कुरा। मैले यो पार्टीबाट हात धुनु परोस्, जिन्दगीबाट हात धुनु परोस्, अब मैले सहन सक्दिनँ। धेरैले सहेर बसेका छन्, मैले अब सुन्न सक्दिनँ। अब तपाईँले यो कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरा हो, उम्मेदवारको योग्यताको बारेमा सर्वोच्चमा मुद्दा भएको कुराको तपाईँलाई फेरिस्त सुनाउँछु। 74 सालको निर्वाचन लगत्तै सर्वोच्च अदालतको संवैधानिक इजलासमा दर्ता भएका निर्वाचन सम्बन्धी 15 थान मुद्दा मध्ये 5वटा मुद्दा मात्रै अहिले अन्तिम टुङ्गो लागेको छ। बाँकी मुद्दा संसदको कार्यकाल सकिँदा पनि टुङ्गो लागेको छैन। भारतीय नागरिकता लिई नेपालमा प्रतिनिधि सभा हुन पुगेको दावीसहित सिरा 2बाट निर्वाचित सुरेन्द्र कुमार दास विरुद्ध दुर्गानन्द चौधरीले 20 फागुन 74मा सर्वोच्चमा रिट दिएका थिए, तर यो संसदको कार्यकाल सकिँदासम्म पनि त्यो मुद्दाको सुनवाई भएको थिएन। किन मुद्दाको सुनवाई त हाम्रो सिद्धिनुपर्ने हुन्छ, हाम्रो त फटाफट सिद्ध्याइदिनु पर्ने हुन्छ नि, अनागरिक बनाउनको लागि सिद्ध्याइदिनुपर्छ। तर केही बात छैन श्रीमान, तपाईँहरूको आदेश सिरोपर छ। भुइँमा खरानी भएछु भने त्यही खरानी भएर पनि उठ्न तयार छु। जबसम्म नेपाली जनताको मनभित्र बस्न सकिन्छ कहीँबाट हटाएर कोही पनि मान्छे हट्दैन। मेरो प्रयास त्यही नेपाली जनताको मनभित्र बस्ने प्रयास हो। म यसमा निरन्तर लागिरहन्छु। टन्नै छन् नेपाली काङ्ग्रेसका सङ्खुवासभा उम्मेद्वारको एउटा निर्वाचन सम्बन्धी पुनः मतगणनाको माग त्यतिकै पेन्डिङ छ। भगवती चौधरी भर्सेस विजय कुमार कक्षदारको मतगणनाको माग त्यही छ। प्रदेशसभा सदस्य निर्वाचन तनहुँका मुद्दाको मैले मात्र ध्यान दिनुपर्ने, मैले मात्र ध्यान दिनुपर्ने हो र। त्यसमाथि यदि मैले कन्फ्लिक्ट अफ इन्ट्रेस्ट गर्थेँ भने, यदि मैले पावरको मिसयुज गर्थेँ गृह मन्त्रालयमा भने, त्यो पावरको मिसयुज गरेको कुरा, त्यो पावरको मिसयुज मैले गरेको कुरा मेरो निर्णयमा, मेरो अदालतको प्रक्रियामा देखिनु पर्ने थियो त। म त केही पनि भइनँ। म त एकैछिनमा उप प्रधानमन्त्री रहिनँ, गृहमन्त्री रहिनँ, म त एकैछिनमा सांसद रहिनँ, म एकैछिनमा पार्टी सभापति रहिनँ, म एकैछिनमा पार्टी सदस्य रहिनँ, म एकैछिनमा नेपाली पनि रहिनँ, केही पनि रहिनँ। मैले प्रभावित पार्न सक्दो रहेछु। के प्रभावित पारेँ मैले? मलाई सचिवजीले मन्त्रीज्यू हजुरको फाइल छ के हो भन्दा मैले उहाँलाई उहाँको मनमा हरि छ भने उहाँलाई सोध्नु होला कुनै दिन, मलाई भन्नु, मलाई यो नदेखाउनुहोस्, तपाईँको विवेक प्रयोग गर्नुहोस्, तपाईँलाई जे लाग्छ त्यही गर्नुहोस्, यसमा मैले हेर्न मिल्दैन। मैले चाहेको भए अदालतले भनेको चिज त्यो फाइल मैले नपठाइदिएको भए, प्रहरीलाई नपठाइदियो भने डिले हुन सक्थ्यो नि, कहीँ कतै केही प्रभावित गरिनँ, त्यो उहाँहरूलाई कुनै दिन तपाईँले सोध्नु होला। अब अर्को, पोखराका शिव बास्तोला र गीता श्रेष्ठको नाममा जग्गा किन्दा देख विकास बैंकमा 5 करोड 25 लाख जम्मा गरेको किर्ते भाउचर देखाएर मालपोतमा जग्गा पास गरेको भन्दै अन्नपूर्ण ब्रोडकास्ट मिडिया प्रणालीका अध्यक्ष र सिमरीकेरका मालिक रामेश्वर थापा विरुद्ध जिल्ला प्रहरी कार्यालय कास्कीमा ठगी मुद्दा जारी भएको छ।
सुरु भयो। छैन छैन, सुरु भयो।
अनुसन्धान पनि अगाडि नबढाइकन चुपचाप दबाइएको छ। ए, आफ्ना मुद्दाहरू दबाइदिने, आफ्नो गाडी पल्टेको जाँड खाएर मान्छे हानेको मुद्दा प्रहरीमा काहीँ नराख्ने, हामीले सार्वजनिक रूपमा भनेको र मुद्दा लड्दै गरेको कुरा दिनदिनैको हेडलाइन, अनि हामीलाई प्रश्न कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुँदैन।
अहिले सरकारबाट बाहिर निर्णय भएको छ। अरू अलि लामै छ प्रेस मिट, म भित्र जान्छु है ल, यहाँभित्र छु अलि। बाहिर जान्छु, सरकारबाट बाहिर बाहिर निस्किन्छु। अनि अलि लामै छ प्रेस मिट, अलि धेरै कुराहरू छ।
सबैलाई बराबर, कानुन सबैलाई बराबर हुन्छ। कानुन एउटालाई पनि अलग गर्न पाइँदैन। न्यायको सिद्धान्तले कसैलाई पनि यसो भनेर मलाई उन्मुक्ति दिनु भनेको होइन, मलाई उन्मुक्ति दिनु हुँदैन भने कसैलाई पनि उन्मुक्ति दिनु हुँदैन। कानुनको शासन बनाउनु पर्छ। गृह मन्त्रालयमा म त्यही चिज स्थापित गर्न खोज्दै थिएँ, त्यसैको गन्ध दुर्गन्ध उहाँसम्म पुग्यो। त्यस कारणले कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ। पिरहरू केही छैन। देशमा यत्रा मुद्दा छन्, यत्रा चिजहरू छन्। गृह मन्त्रालयमा रवि गयो कन्फ्लिक्ट इन्ट्रेस्ट, जाने भयो जाने भयो। मैले कहाँ भने प्रधानमन्त्री र मेरो बिचमा भएको कुरा, प्रधानमन्त्री त्यहीँ हुनुहुन्छ, म यहीँ छु। प्रधानमन्त्रीले बोल्नु भएको छैन, मैले बोलेको छैन, मिडियामा आइसक्यो। प्रधानमन्त्री र रवि बीच कुनै भौतिक पूर्वाधार दिने मन्त्रालय जाने कार्य कसले लेख्नु भएको छ? त्यो लाज लाग्दैन तपाईँहरूलाई? कहाँ भन्यो, कसले भन्यो भौतिक पूर्वाधार दिने भनेर? कसले भन्यो? मैले भन्नु परेन, प्रधानमन्त्रीले भन्नु परेन। हेडलाइन्स हेर्नुहोस् त, त्यही हेडलाइन विद्वान साथीहरूले लेख्नुहुन्छ। अनि हेर त, यस्तो लाजको मर्दो राजनीति, लाजको मर्दोको राजनीति हामीले गर्नुपर्छ? गरेको छैन, मैले मागेको पनि छैन। आफू जाने नजाने कुरा आफ्नो कुरा हो। र म तपाईँलाई आज यो कुरा बताउन चाहन्छु, उपनिर्वाचनबाट निर्वाचित नभइकन म कहीँ जान पनि जान्न। म उपनिर्वाचित भएर फेरि जनताको माझ जान्छु। जनताले जिताएछन् भने म आउला, जिताएनछन् भने पनि राजनीति चाहिँ गरिरहन्छु, मलाई कुनै ठाउँमा जानु छैन। तर राजनीतिक निष्ठा कायम गर्नको लागि भएको सम्झौता पुरा हुनुपर्छ भनेर म त्यस कारण आएको। र मिडियाले जुन ढङ्गले 7 जना 12 जना पत्रकारहरू जम्मा भएको ठाउँमा बसी यो लेखिदिने, लेखिदियो लेखिदियो लेखिदियो, मलाई चरित्रहीन समेत बनाएर हेडलाइन राखिएको छ। उहाँहरूको चरित्रको बारेमा कहिलेकाहीँ सम्पादक नि भाउजूहरूले यसो फोन चेक गरे हुने नि, घर छिर्नुभन्दा अगाडि नै डिलिट भइसकेको मेसेज पनि निस्किन्छ नि, डिलिट हुँदैन। There is no such thing as delete in this world. इन्टरनेटको वर्ल्डमा डिलिट भन्ने हुँदैन। सम्पादक नि भाउजूहरूलाई फुर्सद भयो भने भेट्न आउनु होला। तपाईँका आदर्शवान, जसले मलाई चरित्रहीन देखाउनु भएको छ, तपाईँका आदर्शवान सम्पादकहरूको वास्तविक हैसियत र मुकुन्डो म उतारिदिन्छु, आउनुहोस्। हुँदैन यसमा। मिडिया छ भन्दैमा एउटा मान्छेलाई अन्नेसरी त्यसबाट पेल्ने, गलत चिज गर्ने, त्यस्तो कुरा म स्वीकार्दिनँ। म यो कुराको खिलाफमा जान चाहन्छु। आफूलाई परेको कारण अहिले बोल्छस् भन्नु होला, परेपछि दुखेपछि बोल्ने हो, धेरै दुखेपछि मान्छेले ऐया भन्छ। त्यस कारणले मैले यो कुरा तपाईँहरू समक्ष सार्नै थियो, यो कुरा बताउँछु।
अब बिहानदेखि बेलुकासम्म गृहमन्त्री रविलाई दिने, गृहमन्त्री जनता जान्न चाहन्छ, जनता जान्न चाहन्छ, ऋषि धमलाजीको कुरा के गर्नु? अरे यार, ऋषि धमलाजी के भन्ने, कहिलेकाहीँ चाहिँ नि यो जोकर भएन भने सर्कस चल्दैन भनेर छोड्दै, कहिलेकाहीँ जोकर चाहिन्छ सर्कस चलाउन, छोड्दै हुन्छ। 5 करोड रुपियाँ ग्यालेक्सी खोल्ने बेलामा पाएको जीवी राईको फोनमा भिडियो छ अहिले, दिपक बोहराको फोनमा उसले गरेको सडुवा बढाइदियो, उसको कुरा गरेर बस्नु म अहिले। Conflict of interest, media ethics, म बाध्य भएर बोल्नु भएको छु। कसको बोलौँ, कति मात्र बोलौँ। मेरो यो आक्रोश के भने आज हामीले देशी विदेशी शक्तिहरूले गर्दा हामीलाई प्रभावित पारे भने देशी विदेशी कोही पनि शक्ति होइन, यो देशका दुश्मन यहाँका सिन्डिकेट कायम गर्ने मिडियाहरू हुन् जो उभर्दै गरेको जनताको आशा र भरोसा लिएर आएको 4 महिनामा 5 महिनामा संसद पुगेको दललाई निरन्तर खेदिरहन्छन्। जुन विषयमा कुन विषयमा खेदिरहन्छन्, जुन विषयमा हामीले स्पष्ट जनतालाई पारेको छौँ। चितवनका जनतालाई मैले झुक्क्याएको छु, मैले चितवनका जनतालाई झुक्क्याएको हो। म क्षमा चाहन्छु आदरणीय चितवनवासीहरू, मेरा कारणले तपाईँहरूलाई दुःख भयो, फेरि फेरि दुःख हुने भएको छ, पटक पटक तपाईँले दुःख पाउनु भएको छ। म मेरो सामान्य त्रुटिका कारणले हुनुभएको दुःखमा म क्षमा चाहन्छु। होला मेरो नागरिकतामा प्रश्न होला, मेरो नागरिकता उहाँहरूलाई फर्जी नै लाग्यो होला के देशको सबैभन्दा बढी मतान्तरले जितेको म र सबैभन्दा बढी भोट मतान्तरले जिताउने त्यहाँका भोट हाल्ने आदरणीय चितवनवासी जनताहरूको नागरिकता पनि फर्जी थियो, त्यो भोट त्यो जनमत पनि फर्जी थियो, त्यसको पनि कहीँ कदर गरिएन र रातारात केही पनि नहुने गरी आम मान्छे पनि नहुने गरी त्यसरी मलाई हराइयो, त्यसरी मुद्दा अगाडि बढ्यो, हराइयो भन्दा मिलेन, त्यो स्वीकार गर्नुपर्ने कुरा भइहाल्यो। र अर्को कुरा, मेरा पुराना भिडियोहरू हालेर ओहो यसो भन्नुहुन्थ्यो त पहिला भगवान्जीले भन्नुहुन्छ, ए यसो गर्नुहुन्थ्यो। दुईटा मान्छे ट्विटरमा बसेर हल्लाइदिएको छ देश सातो पुत्रो, मेरो सातो लिन सक्दिनँ, don't worry. Ramesh कोइरालाले ट्विट लेख्छ भनेर मान्छे बौलाएर हिँडेको छ। What the hell? उहाँको बौद्धिकताको लम्बाइ धेरै होला, तर उहाँले आफ्नो बौद्धिकताको लम्बाइ कहाँसम्म राख्नु भएको छ भने त्यो गगन थापाको कट्टुको साइज लम्बाइ जति छ त्योभन्दा पर छैन, उहाँले आफ्नो छ धेरै छ, त्योभन्दा पर छैन, त्यहाँ ध्यान दिएर उहाँले गर्नुभएको छ। रामेश थापाले ट्विट गर्छ भनेर डराएर समाज तर्सेर बसेको छ। म आज खुला कुरा गर्छु एकदम, म यो लुकाएर म डिप्लोमेट पनि होइन, म यसै गरी कुरा गर्ने हो टेलिभिजनमा पनि। यो मेरो म भित्रको त्यो एउटा जिन झन्डै झन्डै हराएको थियो पोलिटिक्समा, त्यस कारणले त्यो जिन म निकाल्छु। के फरक पर्छ? ती मान्छे साथो गयो अनि ओहो गजब लेख्यो, उसले रिट्विट गरिदियोस् र उसले इन्डोर्स गरिदियोस् भनेर मान्छेले आफ्नो जीवन र भविष्य लेखेको छ। अमित ढकालले के रहेछ भनेर पिर परेर बिचरा रविन्द्र मिश्रको त राजनीति नै अमित ढकालले रिसाउला कि भन्ने पिरले उहाँको राजनीति उता गयो। त्यही उहाँ रविन्द्र मिश्र फेरि गाली गर्न थाल्नु, उहाँ सबै चिज हारिसकेपछि अनि त्यहाँबाट म यो हुन्छ भनेर अस्ति मलाई उहाँ कराउँदै हुनुहुन्थ्यो। रविन्द्र मिश्रजी गुड्दा गुड्दैको उज्जवल थापाहरूले सानो थियो होला, तर इमानका साथ सुरु गरेको राजनीतिको गाडी अगाडि बढ्दै थियो। त्यो गाडीको चालक म हुन्छु भनेर तपाईँ घुस्रिन आउनुभयो र चल्दा चल्दैको गाडीबाट तपाईँ हाम फाल्नुभयो। आज विवेक छाता लडाइदिनु भयो। अहिले तपाईँ मलाई इमान सिकाउनुहुन्छ, टेलिभिजन इन्टरभ्यूमा गएर तपाईँ त्यहाँ बसेर मलाई सिकाउनुहुन्छ। मलाई सिक्नुपर्छ इमान, मलाई थाहा छ, तर तपाईँसँग त्यो सिक्दिनँ। म खुसी छु, मेरो उम्मेदवार मलाई केही छैन हाम्रो उम्मेदवारले हारेकोमा, तर चल्दा चल्दैको एउटा यस्तो मोमेन्टको गाडी तपाईँले दुर्घटनामा पारिदिनु भयो। त्यो दुर्घटनाका लागि तपाईँलाई नेपाली जनता र नेपाली राजनीतिले कहिले पनि माफ गर्न सक्दैन। अब यसका विरुद्ध मैले के खप्न पर्ने हो? अब यो यदि बोले बापत मैले सहनुपर्ने चिज अनगिन्ती छ। यो सुरक्षा लगायत अनेक चिजहरू होला। मलाई गृहमन्त्री, पूर्व गृहमन्त्रीको रूपमा कुनै पनि किसिमको सुरक्षा चाहिँदैन, मैले पहिले बताएको छु। उहाँहरू के भन्छ, स्टन्ट भन्नुहुन्छ। स्टन्ट हामीले गरेका कामहरूमा उहाँलाई हेडलाइन हाल्नु नै छैन। क्रसरमा त्यही निर्णय गर्यो भन्नुहुन्छ। क्रसरमा के निर्णय गर्यो उहाँलाई थाहा छ? थाहा छ। तर उहाँ के भन्नुहुन्छ, क्रसरमा गृहमन्त्रीले जे गर्यो, मानव उनले त कहीँ गएर खायो कि क्या हो भने जस्तो गरेर उहाँहरूले लेख्नुहुन्छ। क्रसरमा के निर्णय गर्यो? अवैध रूपमा लाइसेन्स नलिएका क्रसरहरूलाई बन्द गर्ने निर्णय भयो। मापदण्ड नपुगेकाहरूलाई मापदण्डमा पनि समस्या छ, सच्याएर सर्टेन टाइमभित्र गर्ने निर्णय भयो। एउटा भनेर अर्को चलाएकाहरूलाई पनि चल्न नदिने निर्णय भयो। निर्णय भएको त यही हो। तर 12 भाइ पत्रकारलाई त यो पच्दैन नि, उनलाई त टक्क बसेर जाँड खाँदै यसलाई ठोक्ने हो नि त भनेर देखाउन सक्छ। तिनले ठोकेर नेपाल राजनीति सधैँ ठोकिने। केपी ओली डराउला, कान्तिपुरले ठोक्ला, अन्नपूर्णले ठोक्ला, अनलाइन खबरले सिद्ध्याउला, सेतो पार्टीले रातो पार्टीले। Not me. तपाईँहरूलाई गलत मान्छेमा हातो पर्नुभयो, मसँग चल्दैन, मसँग त्यो खेल त्यो धन्दा केही पनि चल्दैन। इमानका साथ आएको छु, गरेको गल्ती कमजोरी त्यति हो। आफ्नो देशमा फर्केर आएको थिएँ, सबैले त्यही गर्थे। आज एनआरएनहरूको यहाँ जग्गा के गरेर लाने? अब जुन निर्णय भएको छ, यहाँ जग्गा छ, दाजुभाइ बिचको अंशमा यो कसैको अंश तलमाथि छ भने अब उहाँ नागरिक हुनु भएन, उहाँ अब के गर्ने? सबैले चलेको कुराहरूले म पनि आफ्नो देशमा भएको हुनाले मैले केही प्रक्रियागत त्रुटिहरू गरेँ होला, म त्यसको सजाय भोग्न तयार छु। तर त्यसका आधारमा टेकेर उल्टाएरै नागरिकता, पल्टाएरै नागरिकता, बिहानै नागरिकता, बेलुकै नागरिकता, त्यहाँ नागरिकता, यहाँ नागरिकता, उसको टिभीमा हेऱ्यो भने त्यही अर्गनाइज तरिकाले पेल्दै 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 ल त्यहाँ सिद्ध्याउने भन्न खोज्नु भएको। मैले त्यसै भएर भनेको म अभिमन्यु होइन। मलाई युद्धभित्र छिरेपछि छिर्न पनि आउँछ र निस्कन पनि आउँछ र म यसरी निस्केर देखाइदिन्छु कि तपाईँहरू हेर्नु होला, यो मेरो आक्रोश मात्र होइन, यो मेरो प्रतिबद्धता, यो मेरो आँट हो। यो आक्रोश किन आएको छ भने जब मान्छेलाई किनारामा लगेर बिरालोलाई तपाईँले थुन्न खोज्नुहुन्छ नि, थुन्दाखेरि गाह्रो हुन्छ। राजनीतिक हिसाबले राजनीतिक तरिकाले आउनुपर्ने हुन्छ। पाँचजना मिलेर निरन्तर रूपमा गर्ने, जसले प्रमाणसहित गर्नुभयो उहाँसँग मेरो भन्नु केही पनि छैन। जसले प्रमाणसहित पत्रकारिता गर्नुभयो त्यो केरा उकेरा सुकेरा केले गर्नु ठिक छ, राम्रो, भेरी गुड, त्यही चिज अरूलाई पनि गरे हुन्छ, त्यो ढङ्गले आयो हुन्छ। तर सिद्ध्याउँछु यो गर्छु भनेर अर्गनाइज गराएर सारा मिडिया एक ठाउँमा बसेर गर्ने, मलाई असाध्यै सेतो पार्टी, ओ सेतो पार्टीले गरे त गजब हुन्छ जस्तो लाग्थ्यो मलाई क्या, मलाई लाग्थ्यो। म आज खुलेर कुरा गरिरहेको छु, मन्त्री पद गएको झोकमा आज झोकिएछ भन्ने तपाईँलाई लाग्यो होला होइन, अलिअलि हो, अलिअलि त हो नि, रिस उठिहाल्छ नि। ओ प्रधानमन्त्री, गृहमन्त्री सबै गएको छ होइन, मलाई केही छैन, त्यस्तो नाटक मैले गर्न सक्दिनँ। हो, अलिअलि त रिस उठेको छ, रिसै उठायो, कम रिस उठ्छ भन्न। मान्छे मेरो बायो हेर्नु भएको छ तपाईँले, मैले मान्छे लेखेको छु, त्यतिसम्म त राख्लान् नि मलाई भनेर, मान्छे मेरो बायो हेर्नु भयो भने मैले त्यति त राख्लान् नि भनेर मैले भनेको छु। मैले एकदमै मान्थेँ अमितजीलाई, सेतो पार्टीलाई भयङ्कर एकदमै मान्थेँ मैले। एकचोटि के भयो भने जीवी राईजीको सँग मैले काम गरेँ टेलिभिजनमा, उहाँलाई कान्तिपुरले पेलेको पेले पेलेको पेले दियो, खालि त्यो उसको काम धन्दै त्यही त हो नि, सेयर दिनु भएन होला, त्यही नै हो नि उहाँको धन्दा नै त्यही हो नि। कान्तिपुरलाई दाम नचढाइ त बाँच्न पाइन्न, यहाँ बाँच्नै पाइन्न उनलाई। अब आधारविहीन समाचार लेख्यो भने म कान्तिपुर घेर्न आउँछु, कान्तिपुरमा कुनै पनि आधारसहित हाल्नुहोस्, नो प्रब्लम। म मेरा साथीहरूलाई शुभचिन्तक, मसँग पनि तपाईँसँग रिडरहरू छन् होला, मसँग पनि शुभचिन्तक छन् होला, तपाईँको पत्रिकामा तपाईँको सब्सक्राइबर छन् होला, मसँग पनि मेरो सत्कर्मले जोडेका साथीहरू छन्, सबैलाई लिएर घेर्न आउँछु। गलत समाचार लेख्नुभयो भने, गलत हेडलाइन लेख्नुभयो भने खबरदार, I will not tolerate this. कसैलाई पनि पाला मात्र पाइँदैन, फाइट ब्याक गर्नुपर्छ। मान्दिनँ म, सही ढङ्गले लेख्नुहोस् चलाउँछु, तर गलत ढङ्गले म कुनै पनि मिडियालाई म मान्दिनँ, टेर्दिनँ जसले गरेको छ मान्छु। सेतो पार्टीमा कान्तिपुरले जे लेख्यो त्यसपछि उहाँको फेरि उहाँ कति भाइ रे 12-15 भाइ छन् नि, त्यो भाइ अर्को भाइतिर जान्छ, त्यसपछि अर्को फातेपुते भाइहरू पनि निस्केका छन्, चिलापत्रतिर त्यो निस्केर गयो अर्को भाइ कम्युनिस्ट पार्टीको कट्टर कार्यकर्ता बसन्त, थाहा छैन र तपाईँहरू यो कुरा खुलेर गर्न सक्नुहुन्न, तपाईँहरूको जीवनमा यो कुरा हुने थिएन। आज मैले आँट गरिदिएँ क्या, मैले तपाईँको लाइफमा यो हुनेवाला छैन। उसले पनि गएर माधव नेपालजीसँग क्लोज हुनुहुन्छ नि त, उहाँ त त्यहाँ त जोगाउनु पऱ्यो, ककल्ला जोगाउनु पऱ्यो छ नि त उहाँहरूको होइन। अनि उसले पनि लेख्न थाल्यो, उसले पनि लेख्न थाल्यो, उसले पनि लेख्न थाल्यो, अनि सेतो पार्टीले लेख्न थाल्यो। के लेखिदिनु भयो उहाँले भने, एकजना साथी हुनुहुन्थ्यो, उहाँ चाहिँ ले सम्पर्कमै आउन चाहनु भएको छैन, उहाँले फोन उठाउनु भएको छैन भन्नु, उहाँसँग दिनभरि छु त्यो साथी जो हुनुहुन्थ्यो उहाँसँगै थिएँ, उहाँलाई फोनै आएको छैन। अर्को नाम लिनुभयो, जीवी राईजीको दाईको नाम लिनुभयो। उहाँ बिचरा आफ्नो श्रीमती बितेको 10 कि 11 दिनमा क्रिया गर्नुहुन्थ्यो, म उहाँकै घरमा थिएँ, क्रियामा बस्नुभएको, दुःखमा बस्नुभएको साथी, उहाँलाई फरार लेखिदिनु भयो। मलाई त्यो दिनदेखि मैले आफूले आदर्श मानेको, राम्रो मानेको अमित ढकालजी सेतो पार्टीदेखि मेरो उड्यो, मेरो विश्वास उड्यो। मैले यो कुरा असाध्यै मान्ने कार्टुनिस्ट हुनुहुन्छ राजेश केसी, अझै पनि मान्छु। उहाँ बाह्रखरीमा हुनुहुन्छ, बाह्रखरी पनि त्यही भाइमध्ये पर्छ, कङ्ग्रेसलाई जोगाउँछ उसले, कसलाई थाहा छैन भने उसले पनि त्यही लेखिदिन्छ, एउटा लेखिदिन्छ, पालै पालै सेड्युल हुन्छ, उसले लेखिदिन्छ। मलाई दुःख छ राजेशजी, प्लिज लिभ that Bairakhari, तपाईँप्रति मेरो सम्मान अलिकति बाँकी छ, मलाई भएको सम्मान जोगाउनको लागि पनि तपाईँ लेख्नु होला। केदार शर्मा दाई हुनुहुन्छ, केदार दाई तपाईँप्रति मेरो सम्मान छ, तर त्यही कान्तिपुरले लेखेको न्युज हेरेर हेर फटा नभन्नुहोस् मलाई, किनकि त्यसले फटाइका कास लेखेको समाचारलाई तपाईँले आधार मान्नु भएन, त्यो तथ्य हुनु पर्यो। बार्गेनिङ गर्छ, बार्गेनिङ नमिलेको कारणले न्युज लेख्छ, उसलाई मलाई त्यहाँबाट हटाउनु थियो, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट मेरो थिएन, उसको थियो। म गृहमन्त्री हुँदा उनीहरूको ब्यान्ड बज्नेवाला थियो, उसले कन्फ्लिक्ट अफ इन्ट्रेस्ट मलाई हटाउनुमा राख्यो, तर तपाईँलाई लाग्यो कि म कन्फ्लिक्ट अफ इन्ट्रेस्टमा छु, म कहिले पनि कन्फ्लिक्ट अफ इन्ट्रेस्टमा छैन, मैले आफ्नो मुद्दा मिलाउनलाई केही पनि गरेको छैन। अब विदेश बसेर पनि यो एकदम डाहा गर्ने साथीहरू पनि अनेक तरिकाले ओहो यो हुनु हुँदैन थियो, त्यो हुने ज्ञान छाँटेर बस्छन्, नेपाल फर्किने अभियान चलाउँ भन्छन्।
नेपाल फर्किने अभियान चलाउनै पर्दैन, टिकट काट्नै आउने। के को अभियान? बाहिर नेपाल एयर टिकट बन्द भएको छ र त्यो रट लगाइरहनु पर्दैन। स्वाभिमानको त्यति ख्याल माया छ भने टिकट काट्नै आउने, अभियान कसैले चलाइरहनु पर्दैन। अनि त्यहाँ बसेर टुच्च टुच्च हनिरहने, गरिरहने, टिज गरिरहने, यो कुरा मलाई स्वीकार्य छैन। त्यसैले आजको यो कुराकानी यो स्ट्यान्डर्ड लागेको छैन नि, कस्तो तल झरेको रहेछ, यसको त कुनै लेभलै छैन रहेछ भन्ने तपाईँहरूलाई लागिरहेको होला नि। कस्तो लेभललेस मान्छे रहेछ, चौबाटो त्यो भट्टीमा बसेर गरे जस्तो रक्सियार गरे जस्तो कुरा गऱ्यो भने नि नेपाली पत्रकारिताको लेभल भएन। नेपाली जर्नलिजमले आफ्नो लेभल गुमायो। त्यो लेभल सम्झाउनको निमित्त मैले भन्नै पर्ने भयो, म सरकार चलाउने, देश चलाउने हो कि फेरि मैले पत्रकारिता चलाउने हो? तपाईँ भन्नुहोस्, पत्रकारिता तपाईँ चलाउनुहोस्। म त्यो एभिन्यूमा छैन, म त्यो गाउँमा छैन, त्यो ठाउँमा छैन, त्यो गल्लीमा छैन। तपाईँहरूलाई नै भयो त्यो, तपाईँहरू नै राख्नुहोस्। हिजो हुँदा तपाईँहरूले मलाई पत्रकारिता नमान्नु भएको, उपप्रधान गृहमन्त्री भन्दा तपाईँको त मुटु फुटिहाल्यो नि। तपाईँको मुटु फुट्दा काम लाग्ने एउटा मुटुको डाक्टर थिए, तिनले पनि आधी मुटु उनको पनि फुटिसक्यो। अब तपाईँ कहाँ जाने? तपाईँलाई परेको पिर यति हो, तर तपाईँलाई पिर पर्छ भनेर यो देश तपाईँहरूको उल्झनमा अल्झिँदैन, तपाईँहरूको रणभुल्ल भएको जिन्दगीमा यो देश बस्दैन। त्यस कारणले मैले आज यो कुरा स्पष्ट पार्नै पर्थ्यो। यसको परिणाम मैले कत्रो भोग्नुपर्छ मलाई थाहा छ, तर I am ready. त्यो परिणामको परवाह नगरिकन, त्यसको वास्ता नगरिकन म आएको। म पत्रकारिता पढाउने मान्छे होइन, पढाउन सक्ने हैसियत होइन, म पढ्न पनि नसकेको पत्रकारिताको मान्छे, तपाईँलाई के पढाउन सकुला? तर म दुईटा कुरा चाहिँ तपाईँलाई भन्छु, पढ्न मन भए पढ्नुहोस्, केही पनि फरक पर्दैन। आफूभन्दा सानो मान्छेबाट पढ्दा पनि हुन्छ कहिलेकाहीँ, म तपाईँभन्दा धेरै सानो मान्छे। पत्रकारिता दुई किसिमको गरिन्छ, एउटा सञ्जय बनेर पत्रकारिता गरिन्छ, अर्को नारद मुनि बनेर पत्रकारिता गरिन्छ। सञ्जय जसले जे भएको थियो त्यही चिज महाभारतको युद्ध देखायो, कहीँ केही चिज फरक पारेन, यस्तो देखायो, एउटा दृष्टिविहीनले पनि छर्लङ्ग देख्न सक्ने गरी महाभारतको युद्ध देखायो, एउटा सञ्जय हो। अर्को नारद मुनि हो जसले भएका कुरालाई भएका बाङ्गा टुङ्गा अनि छानी गर्दै घाम्दै घुमाउँदै घुमाउँदै पठाए नारद मुनि। तपाईँ सञ्जय बन्ने कि नारद मुनि बन्ने, तपाईँ आजको दिनमा निर्णय गर्नुहोला। यस्तो बुम बजारमा छ्यापछ्याप्ती पाइन्छ, त्यस्ता क्यामेरा बजारमा छ्यापछ्याप्ती पाइन्छ, सम्पादक पाइन्छ, पत्रिका पाइन्छ, अनलाइन पाइन्छ, इमान पाइँदैन। चौथो अङ्गले बाटो बिरायो भने समाज भड्किन्छ। विदेशी शक्तिहरूको आडमा मुलुक गयो, मुलुकलाई विदेशी शक्तिहरूको चलखेलको अड्डा बनाइयो भनेर भनियो। विदेशीहरूको चलखेलमा होइन, केही मिडियाहरूले विदेशीको एजेन्ट हुँ म भनेर त्यो विदेशीसँग सम्बन्ध बिगारेका छन्। म त उसले लेखेपछि त अब कान्तिपुरले लेख्यो भने ओहो यो त इन्डियाको लाइन हो, इन्डियाले पनि यही भन्यो होला भनेर इन्डियाको नाम लिएर हामीलाई यहाँ तर्साइरहेको छ। कसरी इन्डिया हुन्छ? That's not an India. This is a message to Mr. Modi. Mr. Modi, we need to work on this. Please don't believe with that. The people who are saying your agent is not your agent. They're not your agent. They're not our agent. They're nobody's. They have their interest. And I want some fellow Indians to understand this so that I think I can speak a little bit Hindi also. I want my message to go through the Indian media as well, from Indian television and other media. I really want to give this message very loud and clear to the Indian communities out there. Please listen this carefully. And I really want Indian citizens also understand my message very clear and loud. So I'm going to speak in Hindi a little bit because I speak pretty good Hindi. I've watched good amount of Hindi cinemas also. So it will be easy for people of India to understand the situation also. I'm going to give my statement in Hindi, especially for people of India and Prime Minister Mr. Modi. Modi ji, जो लोग आपके नाम पे यहाँ पर लूट रहे हैं, वो लोग नेपाल और भारत के संबंध आगे बढ़ाने का नहीं सोच रहे हैं। आपको लग रहा होगा हमारे संबंध बहुत ऊंचाई पर चली गई है, ये बोलने वाली बात है। ये लोग जो एजेंट बनकर काम कर रहे हैं उन पर विश्वास करना बंद कीजिए, सीधी बात कीजिए। आप कोई एजेंट आपके लिए आपका ये इंडिया का लाइन है करके यहाँ पर जो चला रहा है वो धंधा को बंद कीजिए। अगर आपको सच लगता है कि नेपाल और भारत बहुत अच्छे मित्र है और हमारी रिलेशन अच्छा बनानी चाहिए, तो बीच में कोई आदमी मत भेजिएगा, कोई पत्रकार को मत भेजिएगा, कोई एजेंट को मत भेजिएगा, कोई प्रकाशक को मत भेजिएगा। सीधी बात कीजिएगा। You have to work on your team, you have to work with your embassy and all. वहां पर देखिएगा, आप ध्यान से देखिएगा। अगर नेपाल और भारत का संबंध अच्छा बनाना चाहते हो तो हम लोगों को ऐसे इंटैक्ट रहना चाहिए साथ में। बीच में जगह रख दोगे तो ऐसे लोग आके आपके नाम लेकर इसको लुटेंगे, वो आपके देश के लिए भी हानिकारक है, हमारे देश के लिए भी हानिकारक है। और इन लोगों के वजह से हमारा संबंध कभी भी अच्छा नहीं होगा। आज राष्ट्रवादी बनना हो तो इंडिया को गाली करने के लिए लोग मजबूर हो रहे हैं। ये लोग ये बना रहे हैं, इनको अपने नेपाल भारत का रिलेशन अगर चाहते हो आप इसको हटाइए। I really want this message to go for the Indian media as well. मैं आज ये भी क्लियर करना चाहता हूँ। मलाई क्षमा गर्नु होला, हिन्दी बोल्ने बित्तिकै फेरि अलिकति गाली खाने चलन पनि छ। टिकटकमा यदि हिन्दी बोले मात्र हालेर मैले अर्को वर्ष गाली खाने होला, हिन्दी बोल्थे रवि भनेर हेडलाइन लेख्ने होला। हेडलाइनबाट तर्सिने मान्छे होइन, लाइफ लाइन चेन्ज गर्न हिँडेको मान्छे भएको हुनाले त्यस कारणले मैले अलिकति तल आउनै पर्ने भयो। मलाई क्षमा गर्नु होला। मलाई म एकदमै धेरै बौद्धिक मान्छे होइन, तर तपाईँलाई झुक्क्याउन सक्ने बौद्धिकता चाहिँ छ मसँग। तर मैले त्यसो गर्न चाहिनँ। आज तपाईँलाई झुक्क्याइ चाहिँ दिन सक्छु म, ओ बौद्धिकै हो कि क्या हो भने जस्तो गरेर म हृदयबाट बोल्न चाहन्छु। म जे छु त्यही नै म हुँ, म त्योबाट बाहिर जान चाहन्न। म धेरै पर गएको कारणले गर्दाखेरि मैले यो कुरा बताउन चाहन्छु। र एउटा चिज तपाईँलाई म सुनाउन चाहन्छु, हामीभित्र डर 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 डर, एउटा कुरा ध्यान दिएर सुन्नु होला, जो डराउँछ त्यसको लुक्ने ठाउँ हुँदैन, जो डराउँछ त्यसले लुक्ने ठाउँ पाउँदैन। र म डराएर राजनीति गर्न आएको, खतरा खतरा व्यवस्था विरुद्ध नडराइकन लडेका नेताहरू आज पत्रकारले यसो राम्रो लेखिदिए हुन्थ्यो कि भनेर त्यो पत्रकारलाई उपहार दिने हो कि, त्यो पत्रकारलाई फकाउने हो कि, त्यो पत्रिकाको साउलाई आफ्नो समयमा राख्ने हो कि भनेर डराएर राजनीति गरेको छ। यस्तो डराएर राजनीति गरेर यो देशमा लाग्दैन। पत्रकारको काम आफ्नो पत्रकारिता गर्ने हो, नेताको काम मुलुकका लागि काम गर्ने हो। पत्रिका एउटा काम गर्नको लागि अनेक राजनीतिक दलसँग आफ्नो पत्रिका छन्, आफ्ना अनलाइन छन्, आफ्ना ठाउँहरू छन्, आफ्ना पत्रकार साथीहरू छन्। हामीसँग कोही पनि छैन। म त भएको एउटा टेलिभिजन पनि छोडेर राजनीतिमा आएको हुँ। त्यस कारणले यो कुरा म स्पष्ट पार्न चाहन्छु। म आफ्नो बाटो जान चाहन्छु। भविष्यमा कुनै पनि पत्रिकाले लेखेको न्युजको यदि त्यसले गलत चिज गर्यो भने म त्यो पत्रिकाको कार्यालयमा, त्यो अनलाइनको कार्यालयमा गएर धरना बसेर हुन्छ कि आफ्ना साथीहरू लिएर गएर हुन्छ कि, म त्यसमा आफ्नो ढङ्गले कारवाही गर्छु। अदालतलाई पनि प्रभावित पार्ने। अब त्यही पत्रिका आउँछ, अब प्रधानमन्त्रीलाई टेन्सन के भयो भने प्रधानमन्त्रीज्यू के भने हामीलाई यो प्राप्त गर्न केही गाह्रो हुन्न भनेर आउँछु। अब प्रधानमन्त्रीको अगाडि यत्रो ठुलो हेडलाइन हो कान्तिपुर अन्नपूर्ण भनेर रवि लामिछानेको स्वार्थको द्वन्द्वलाई अब प्रधानमन्त्री बिचरा अब यो यसलाई राख्यो भने त यसले मलाई ठोक्छ, मलाई सिद्ध्याउँछ। सातो लिएका छन् यिनीहरूले। फर what? के को लागि? 4 वर्ष अगाडि मैले आफैले भनिसकेको कुराको लागि सातो लिएको। अब मलाई तपाईँहरूले गर्ने भने के र? अब यो पार्टीबाट निकाल्नुहुन्छ, देशबाट निकाल्नुहुन्छ, त्यति त बाँकी होला नि। म तयार छु। हेर्नुहोस्, राजनीति भनेको कुनै पनि व्यथिति विरुद्ध लड्नको लागि लडिने हो। हिजोको दिनको व्यथिति राणा शासन थियो होला, अर्को दिनको व्यथिति शाही शासन थियो होला, अहिलेको व्यथिति मिडियाको व्यथिति छ। यो कुरा नोट गरेर राख्नु। मैले तपाईँ आफू आउनुभएका साथीहरू लक्षित गरेर भनेको होइन, तपाईँहरूको र तपाईँहरूको भविष्यलाई ध्यान दिएर भनेको, तपाईँको भविष्य पनि सुरक्षित छैन। यसरी साउले अराएको र खटाएको पत्रकारिता गरेर कहिलेसम्म खानुहुन्छ साथीहरू? एक दिन हाम्रो पार्टीमा खाना खाने आउनुहोस्, इमानले बनाएर कमाएर खाएको खानाको स्वाद कस्तो हुन्छ म देखाउँछु। आउनुहोस् एक दिन यो पार्टीमा खाना आउनुहोस्, स्वादै अर्कै हुन्छ, स्वाद नै अर्कै हुन्छ। एक दिन हामी सँगै खाउँ, कुराकानी गरौँ। मलाई पत्रकार हिसाबसँग योभन्दा बढी भन्नु छैन। अब मैले भन्नुपर्ने एकछिन, र अर्को कुरा मलाई थाहा छ, अब यसलाई पासपोर्टमा फसाउन सकिन्छ भनेर गएको छ। पासपोर्टमा फसाउन सकिन्छ के छ? पासपोर्ट दुरुपयोगमा त फौजदारी लाग्यो भने त जिन्दगीभरि चुनाव लड्न पर्दैन, जिन्दगीभरि चुनाव लड्न पनि पाउँदैन, त्यहाँ हान्नुपर्छ भनेर 12 भाइ मिलिसक्यो होला। 12 भाइ कति भाइ? 12 भाइ मिटिङ भइसक्यो। यो देशका सारा व्यथितिको कारकै नै, यो देशको सारा व्यथितिको कारण यही, यसलाई हटाएपछि सब ठिक हुन्छ भन्ने, यसलाई हटाइदिए सिद्धियो, अरूलाई हटाउने होइन। तपाईँहरूलाई के बताउँ म आज नेपाली जनतालाई दुःख पर्यो भने, आज दुःख पर्यो भने नेपाली जनताहरू युवराज कणेललाई खोज्दै हिँड्छन्, वीरेन्द्र जोगीलाई खोज्दै हिँड्छन्, रमेश प्रसाईलाई खोज्दै हिँड्छन्, तपाईँलाई खोज्दै हिँड्दैनन्। यो भ्रमबाट बाहिर निस्कनुहोस्। तपाईँ यिनै ठाउँहरूलाई प्रभावित गर्न मात्र पत्रकारिता गरिरहनु भएको छ। यो चिजबाट बाहिर निस्कनुहोस्। नेपाली जनताका मुद्दामा काम आउनुहोस्, पत्रकारिता गर्नुहोस्। पत्रिका तपाईँले चलाउने हो, देश हामीले चलाउने हो। देश चलाउन मन छ भने चितवन 2 मा मसँग चुनाव लड्न आउनुहोस्। एक एकजना अमित ढकाल पनि आउनुहोस्। के हो अनलाइन खबरको हाम्रो कति पब्लिकेसन नाम पनि आयो, धर्मराज भूषाल पनि आउनुहोस्, कनकमणि दीक्षित पनि आउनुहोस्, दिलभूषण पाठकजी पनि आउनुहोस्। मलाई मेरो गाली गरेर देख्ने बित्तिकै रिट्विट गर्न हतार हुन्छ मलाई। फेरि काहीँ कसैले मलाई गाली गरेर देखेँ कि रिट्विट गर्न हतार भइहाल्ने, अनि त्यसले हो र हो र भन्ने ग्रुप आइहाल्ने। म तर्सिन्न नि, म तर्सिन्न। अलिकति डर अलि भए पनि आज सिद्ध्याएँ। यसरी कसैलाई पनि तर्साउन पाइँदैन। एउटै कुरा बताउँछु, अब पासपोर्टमा फसाउनुहुन्छ भनेर लाग्नेहरूलाई म रेडी छु, म तयार छु। पासपोर्टमा फसाउन सकिन्छ, पासपोर्टमा फस्छ यो भन्ने कुरामा तयार भएर बस्नेहरूलाई म भन्न चाहन्छु, फसाउनु होला, मजाले फसाउनु होला, केही छैन। म लड्छु, आफ्नो मुद्दा आफै लड्छु। हिजो देशको उपप्रधान तथा गृह मन्त्रालयमा हुँदाखेरि त मैले केही पनि गर्न सकिनँ भने अलरेडी बाहिर आएको डकुमेन्टमा मैले के गर्न सकौँला र? म गृह मन्त्रालय यस कारण हो चाहन्थेँ, म फेरि एकदम म गृहमन्त्री चाहिए पनि होइन, मलाई भएको भए मलाई हुन्थ्यो, त्यो पनि भन्दिनँ म। आश त थियो नि मलाई, किन हुँदैन, राखिहाल्छु नि भन्ने आश त थियो, नभएको होइन। तर मैले यति कुरा तपाईँलाई इमान्दारीपूर्वक भन्नुपर्छ, गृह मन्त्रालयमा बसेर हामीले प्रत्येक दिन, यहाँ प्रतिभा हुनुहुन्छ, दीपक हुनुहुन्छ, उहाँलाई सोध्नुहोस् त, प्रत्येक दिन 12 वर्ष 13 वर्ष धाएको मान्छेलाई 12 मिनटमा हामीले काम सल्भ गरेर जान्छौँ। म त्यो लोभको लागि गृह मन्त्रालय जान चाहन्छु। अहिले यति गाली गर्दा पनि फेरि बोलाएर जान्छु, पद लोलुप भएर होइन, काम गर्नको लागि के काम गरेको छु म देखाइदिन्छु तपाईँलाई। जिन्दगीभरि मान्छे दौडेको मान्छेलाई हामीले सहयोग गर्नको निमित्त हामीले 12 वर्ष खटेको मान्छेलाई 12 मिनटमा त्यहाँ काम गर्ने सुरक्षाकर्मीहरूलाई गएर सोध्नुहोस् त, उनीहरूले भन्छन् कि हामीले कसरी काम गर्यौँ। प्रत्येक दिन त्यत्रा मान्छेहरूलाई हामीले साथ दियौँ, हामीले मद्दत गऱ्यौँ उनीहरूको लागि। त्यस कारणले हामी जान खोजेको। आज प्रहरीको सरुवामा खानु परेको छ, बडुवामा खानु परेको छ, सिडिओ सरुवामा खानु परेको छ। अनि त्यसरी खान पल्केकोहरूलाई गृह मन्त्रालयमा म गएर त्यहाँ त आफ्नो मान्छे हाल्नु पऱ्यो। रामेश्वर थापाजीलाई त एउटा हवलदार सार्न पनि इन्ट्रेस्ट छ नि त, त्यहाँ हजुर गर्नुमा उहाँलाई इन्ट्रेस्ट छ। मेरो मुद्दा भएको दिन बिहान उहाँ कुन कुन न्यायाधीशमा जानु खोज्नुहोस्, तर तपाईँले सोध्नुहुन्छ सरी माफ गर्नु, कहाँ सोध्नु, आमै रामेश्वर थापालाई चलाउने कैलाश सिरोहिया। तर एउटा बिन्दुमा आएर हामीले आँट गर्नुपर्छ। मैले आफ्नो रिस र आक्रोश रिस भनेको भने यति धेरै विषयहरू छन् कि मलाई यो अलिअलि पत्ता लगाएर खोजेको थिएँ। मैले 3 मिनट ट्राई गर्दा अहिले मैले यो देखाएको डकुमेन्ट छ नि, यो मैले 3 वर्ष लगाएँ, 3 मिनटमै यहाँ यो सिरोहिया गाडी पल्टाउनु भएको छ। उहाँले गरेको छ, उहाँले ट्विट गर्नुभएको छ। यहाँ छ स्वार्थवादी चन्द्रागिरी उहाँले खाएको कसलाई थाहा छैन। ए उहाँले खाएको सबैलाई थाहा हुने, उहाँ कारवाही गर्नुपर्ने, उहाँ राजा महाराज, उहाँ राजाको छोरोहरू जनता भएर सडकमा सुतेर बसेको छ। म राजावादी होइन नेपालवादी हुँ भन्छन्। कस्तो पावरफुल मान्छे, जाँड खाएर गाडी ठोकेर मान्छे घाइते भएर अस्पतालमा लगेर अर्काको नाम हालेर मुद्दा राफ साफ गर्ने। बाप रे बाप, लोकतन्त्र उहाँहरूलाई पावरफुल बनाउनको लागि बनेको, अर्काको जग्गा खाइदिनुको लागि बनेको, ब्याङ्कलाई तर्साउनको लागि बनेको, न्युज हालिदिन्छु नत्र तँलाई सिद्ध्याइदिन्छु भन्नको लागि बनेको, अर्काले अरबौँ खर्च गरेर घर जग्गा बन्धकी राखेर गरेको व्यापार व्यवसायमा त्यहाँ उनलाई सेयर दिनुपर्ने, सेयर दिएन भने त्यसले सिद्ध्याइदिन्छ अरे। अनि लेखिदिन्छ नि हेडलाइन, पढ्न त उहाँ कसैले पढ्दैन, कसले पढ्छ, जहाँ प्रभाव पर्छ त्यहाँ अख्तियारमा पुग्छ नि त। ओहो अख्तियारको हेरे त मलाई सिद्धि होला भनेर पछि सातो पहिला पहिला जनआस्थाले गर्थ्यो नि, जहाँ जहाँ लेख्यो त्यहाँ लगेर हालिदिने, उसो भएर ससुरालीमा त्यति आयो सातो भएन, ध्यानै त्यति। यस्तो किसिमको पत्रकारिताबाट बाहिर लिनुपर्छ। र मेरो अपराधको विषयमा मैले केही चिज गरेको हो, मामाको काखमा फर्किएको मान्छे हो। यो देशमा केही मान्छे बाकसमा मात्र फर्केर आउनुपर्ने हो? म बाकसमा फर्किएको होइन, म सास लिएर फर्किएको, आँट गरेर फर्किएको, यो देशमा केही गर्छु भनेर। यिनको कामले, व्यवस्थाले हिजो यो देशमा युद्ध चलेको थियो, म पनि अनेकौँ हजारौँ लाखौँ युवाहरू जस्तै आफ्नो भविष्य खोज्दै विदेश गएको हुँ। फर्केर आउँदा पनि मलाई एकदमै धेरै अपमानित गरेका कारणले म त्यो अपमान सहन नसकेर फर्केर फेरि विदेशै गएको हुँ। तर होइन, अब नेपालै फर्किन्छु भनेर आएको हुँ। आउने बेलामा आफूलाई चाहिने पासपोर्ट, आफूलाई चाहिने लाइसेन्स लगायतका चिजहरू बनाएको हुँ, त्यसको प्रयोग गरेको होइन, दुरुपयोग सदुपयोग प्रयोग गरेको छैन। जब मैले बुझाइदिएँ त्यसपछि मात्र प्रयोग गरेको हुँ। एउटा एक्सन एन्ड इन्टेन्सन भन्ने हुन्छ। मेरा कारणले के कति क्षति भयो, मेरा कारणले के कति बिग्रियो, कसलाई नोक्सान भयो, मैले सोध्न चाहेको प्रश्न यति मात्रै हो। आदरणीय पत्रकार साथीहरू, आजको अभिव्यक्तिमा म अलिकति आक्रोशित पनि भएँ होला। मैले अघि भनिहालेँ, तपाईँहरू ढाँट्नै पर्दैन। उप प्रधानमन्त्री पनि गुमेको छ, गृहमन्त्री पनि गुमेको छ, सांसद पनि गुमेको छ, मान्छे भन्नलाई केही बाँकी भएन, त्यसमा अलिअलि आक्रोश त आइहाल्छ, त्यसलाई अन्यथा नलिदिनु होला। तर त्यसका बावजुद पनि हामी एउटा उद्देश्य बोकेर आएका छौँ। 4 महिना कसैले सोधेन, 1 महिना धाएर अमित ढकालजीले एकजना साथीलाई मकहाँ पठाउनु भयो, मैले इन्टरभ्यू दिन्न है, इन्टरभ्यू दिन्न है म भनेको थिएँ, होइन इन्टरभ्यू होइन केही भन्नुभयो। उहाँ आउनुभयो, इतिहासकै सबभन्दा लामो लेख लेखेर उहाँले जानुभयो, यो मान्छे भनेर चरित्रहीन, यो मान्छेको यसको महत्त्वाकांक्षी हो, यो केही पनि छैन, यो अमेरिकामा बस्छ, यो हावा हो, यो त यो हँसाउने प्रकृतिको स्वर गर्ने हिँड्ने मान्छे, यसको केही सिरियसनेस छैन भनेर यति लामो लेख्नुभयो कि उहाँको आर्टिकलले गर्दा यस्तो राम्रो राम्रो उम्मेदवार आउनै आउनुहुँदैन। त्यही अमित ढकालजीको आर्टिकल उहाँले लेख्न पठाउनु भएको भानुभक्तजीबाट उहाँले मलाई फेभर गर्नुभएको छ, भानुभक्तजीले मैले एउटा रिक्वेस्ट गरेर मान्नु भएको छ, उहाँप्रति मेरो सम्मान चाहिँ एकदमै राम्रो पत्रकार हो। त्यसरी काम लाग्दैन, हुँदैन, बेकार हो भन्नुभयो। कसैले सोध्यो मलाई, कसैले मलाई सोध्यो, रविजी 4 महिनाको बिचमा 20-20 जना, 5 महिनाको बिचमा 20-20 जना सांसद नयाँ अनुहारका साथीहरू बोकेर नयाँ पार्टी खोलेर तपाईँ यो देश बदल्न पुग्नु भएको छ, तपाईँको इलेक्सन क्याम्पेन कसरी भयो, तपाईँले यो कसरी सम्भव गर्नुभयो, यसलाई सफलताको कथा बनाएर कसैले लेखेको छ?
सफलता होइन, यहाँ मेहनत परेको छैन, यहाँ मान्छेहरूले काम गरेका छैनन्। को को छन् तपाईँको टिमका मान्छेहरू? स्ट्राटेजी के हो? कसैसँग एक पैसा चन्दा लिएर उठाएको छैन। हाम्रो पार्टीको नीति छ, कुनै पनि बिजनेसको मान्छेहरूले हामीलाई चन्दा दिने होइन, अपारदर्शी इच्छाले देखाएर चन्दा लिने हो। अब म यहीँबाट आह्वान गर्न चाहन्छु, हामी 5 वर्षको लागि 1000 रुपियाँ मेम्बरसिप फी लिन्छौँ, 5 वर्ष एक निर्वाचन कार्यकालको लागि 1000 लिन्छौँ, आम जनताबाट लिन्छौँ। मलाई विश्वास छ लाखौँ जनताहरूले हामीलाई त्यो 1000 दिएर मेम्बरसिप दिनुहुन्छ। नेपाली जनताले दिएको त्यो 1000 महँगो हो, तर देशलाई महँगो गर्ने गरी कुनै व्यापारी घराना या स्वार्थ समूहको पैसा लिँदैन। महँगो पर्यो पर्यो, माफ गर्नुहोला, तिर्नुहोस्। नतिर्ने क्षमता नभएका कुनै पनि आर्थिक हैसियत कमजोर भएका साथीहरूले तिर्नु पर्दैन। 3 जना 2 जना केन्द्रीय समितिका साथीहरूले उहाँ कमजोर हुनुहुन्छ भनेर सिफारिस गर्यो भने हामी लिँदैनौँ, तर सक्नेले तिर्नुहोला। 1000 रुपियाँमा मेम्बरसिप पाइन्छ। कसैको जुठो नखाइकन यो पार्टी चलाउँछौँ, कसैको जुठो नखाइकन यो पार्टी अगाडि बढाउँछौँ, कसैसँग नडराइकन अगाडि बढ्छौँ। आउने चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार बनाउने गरी अब उपप्रधान त गृह होइन प्रधानमन्त्री हुने गरी काम गर्न हामी लागि परेका छौँ। आज मैले यसो भनेपछि त 12 भाइलाई त पासपोर्ट होइन, पासपोर्ट छ नि त, पासपोर्ट त्यहाँ त भ्याम्मै फसाइदिन्छ, आजीवन गर्न पाइन्न। म जेल परे पनि राष्ट्रिय स्वतन्त्र पार्टी अघि बढ्छ, म मरे पनि राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि बढ्छ, म बौलाए पनि राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि बढ्छ। यो मिसन हो, एउटा व्यक्ति माथि जाने नजाने भन्नका लागि लागेका होइनौँ। यो व्यक्तिबाट वाक्क दिक्क भएर हामी यसपटक सरकारमा गएका हौँ कि एउटा जिम्मेवारी लिएर। म सम्माननीय प्रधानमन्त्रीज्यूलाई र अध्यक्ष केपी ओलीज्यूलाई धन्यवाद भन्न चाहन्छु। आज स्वतन्त्रपूर्वक काम गर्ने अधिकार उहाँले हामीलाई दिनुभएको छ। एउटा स्पिरिट मिलेको छ प्रधानमन्त्रीसँग। मैले उहाँलाई भनेको थिएँ, तपाईँसँग चुनाव लड्न, तपाईँलाई हराउन भनेर म गएको, तपाईँसँग मेरो एकदमै धेरै बिमती थियो, तर तपाईँको सरकारमा म किन आउँदैछु थाहा छ, तपाईँले काम गर्ने योपालि गरेर देखाउने मेरो धेरै गाह्रो भन्नुभयो, त्यस कारणले तपाईँ आयो। र यसपटक गरेर देखाउने आँट पनि छ। सम्माननीय प्रधानमन्त्रीज्यूले मलाई पटक पटक भन्नुभएको छ, मलाई अब चाहिँदैन केही, कुनै टेन्सन छैन, म मजाले काम गरेर देखाउँछु, यसपटक मलाई काम गर्ने अवसर दिनुहोस्, मजाले काम गर्छु भन्ने भएपछि ल ठिक छ, तपाईँ काम गर्ने हो भने तपाईँको साथमा हामी छौँ, तपाईँको क्याबिनेटलाई सफल बनाएर राख्ने, तपाईँ काम गर्नुहोस्। त्यसपछि केपी ओलीजीले काम गर्नको लागि उहाँ तयार हुनुहुन्छ। यो कार्यकालमा हामी झाडी सफा गर्छौँ, मजाले काम गर्छौँ। त्यस पछाडि तपाईँहरूको सहमति अनुसार, सहमति त उहाँहरूको सहमति कुरा नगरौँ अहिले, सहमति अनुसार होला, तर हामी काम गर्छौँ भनेर उहाँले भन्नुभयो। मेरो वर्तमान व्यवस्थाप्रतिको प्रतिबद्धता मैले बारम्बार भन्दै आइसकेको छु। कोही कोही मान्छे मलाई कोही फेसबुकमा रिक्वेस्ट एक्सेप्ट नगरेको भनेर रिसाएको छन्, त्यसै गाली गर्छ, कोही फोन उठाएन भनेर गाली गर्छ, कोही यो राजावादी किन नभएको भनेर गाली गर्छन्। हाम्रो कतिजना वकिलहरू हुनुहुन्छ, त्यो राजावादी भइदिएन भनेर गाली गर्छ। स्वयं राजाको छोरा उहाँ भन्नुहुन्छ राजावादी साजावादी होइन, नेपालवादी बन्नुहोस् न भनेर भन्नु भएको छ उहाँ भने उहाँहरूलाई म राजावादी भइन भनेर उहाँलाई गाली गर्नुहुन्छ। मुद्दा हाल्न जाने मान्छे कति लड्न जाने र उहाँ राजावादीमा भइरहेकै गजब, उहाँ भयङ्कर खुसी हुनुहुन्छ। हामी जनतालाई राजा बनाउन हिँडेका हौँ, हाम्रो कुनै विमति छैन, कुनै पनि व्यवस्था कुनै पनि अगाडिका चिजहरूलाई हामीले गाली पनि गरेका छैनौँ, केही पनि होइन गरेका छैनौँ। सबैले आफ्नो ढङ्गले अगाडि बढ्न सक्नुहुन्छ, हामीलाई त्यसमा केही छैन। तर मान्छेको चित्त दुखाइ कहाँनिर छ भन्ने कुरा, दुश्मनी कहाँनिर लिएका छन् मान्छेले भन्दा हेर्दै जाँदाखेरि कसैले हाम्रो राजनीतिक, हामीले लिएको राजनीतिक धारमा उसको जस्तो राजनीति किन गरेन भन्ने फिल परेको रहेछ। तर यसपटक म यति भन्न चाहन्छु, यदि लोकतन्त्र थिएन भने म जस्तो मान्छेले निर्वाचित भएर सत्ताको विरुद्ध आगो उक्लेर राजनीतिमा आएर मिडियामा गएर आम जनताको इस्यु उठाएको र राजनीतिक दलले गरेका, शासकहरूले गरेका बदमासीको भण्डाफोर गरेर चुनाव उठेर जितेर उपप्रधान र गृहमन्त्री बन्न सक्ने ल्याकत यो व्यवस्थामा भएका कारणले हामीले व्यवस्थालाई मानेर व्यवस्थाभित्र अवस्था गर्न आएका हौँ। त्यस अर्थमा यो व्यवस्था ल्याउनेहरूप्रति हाम्रो सम्मान छ। यदि कुनै अरू व्यवस्थामा हुन्थ्यो, त्यहाँ निरङ्कुशता हुन्थ्यो भने हामी जस्ता मान्छेहरूले बोल्न पाउँदैनथ्यौँ, तर आज सँगै आएका छौँ। हो, यसभित्र कमजोरी छन्, अघिल्ला पटकमा भएकाहरूलाई गाली गरेर पनि केही हुनेवाला छैन। जो जे वादी भए नि हामीलाई केही पनि भन्नु छैन, हाम्रो सम्मान छ, इतिहासले गरेका चिजहरूमा हामीलाई केही पनि भन्नु छैन। तर हामी इन्डिपेन्डेन्ट पार्टी हौँ, हामी राष्ट्रिय स्वतन्त्र पार्टी हौँ, हामी हाम्रै ढङ्गले हामी यही माटोमा आफ्नो विचार अगाडि लिएर जान चाहन्छौँ। पार्टी खोल्न पाएको छैन मुद्दा, चुनाव चिन्हमा आएको छैन मुद्दा, गर्नु चाहिँ के त? अब मन्त्री क्वार्टर खाली गरेन भनेर लेख्नु, अमित ढकालजीलाई फोन गर्नु त म खाना सामान, मैले उहाँले सामान चोरेर लग्यो भनेर लेख्नुहुन्छ भनेर म सामान चाहिँ नलिकन आफू निस्केको। त्यही दिन छिरेको पनि छैन, म एरिया पनि गएको छैन, सामान चाहिँ ल्याउँदै गर्दा केही फरक पर्दैन, किन त्यहाँ फेरि लेख्नुहुन्छ त्यो अमित ढकाललाई, हाम्रो शिव गाउँलेजीलाई, धर्मराज भूषालजीलाई, दिलभूषणजीलाई, कैलाश सबैलाई फोन गरेर बोलाउनु चाहिँ नत्र सामान चोरेर लग्यो भन्नुहुन्छ उहाँले। त्यस कारण राखिराखेँ मैले। मेरो श्रीमतीले मेरो लुगै छैन, बनाइसकेको लुगा लिन जाउँ नजाऊ, लुगा लिन नजाउँ हामी। यिनीहरूले।
सामान चोरेर लग्यो। यति पापी छन् यिनीहरू नि, यति पापी छन्, यति दुःख दिएका छन् यिनीहरूले मलाई। सामान चोरेर लग्यो भनेर लेख्न सक्ने हिचकिचाउँदैनन्, लेख्न छ कि भनेर हेर्न च्याउन सक्दै भए पापको पनि एउटा सीमा हुन्छ, त्यतिसम्म पापी छन्। केही भयो मैले जाना जान जसो आएको त्यस्तै लिएर जाने, केही चिन्ता गर्नु पर्दैन। अनि कुनै दिन अब यो कुरा चलिरहेको छ, यसलाई कन्फर्म गरेपछि निस्केर जाउँला। हाम्रो मन्त्री कोही आउने सम्भावना भयो भने उहाँ त्यहीँ बस्नुहुन्छ, केही गर्नु परेन। तर त्यहाँ नजाने, एउटा पनि सामान नलिने भनेर आएर सुत्यौँ घरमा। त्यसपछि गएको छैन, मेरो पनि यो पाइन्ट अहिलेसम्म चेन्ज गरेको छैन। अरू एउटा दुईवटा घर आफ्नो घरमा भएको चिज बाहेक। अब राम्रा चिजहरू गरेको उहाँले हाइलाइट गर्नुहोस् मैले भनेको छैन, मलाई चाहिँदै चाहिँदैन, नेपाली जनताले देखिहालेको छैन। हर चिज स्टन्ट लाग्छ मलाई। अब म लाइन नागरिकता लिँदाखेरि म लाइन लागेको भए उहाँले स्टन्ट गर्नु, किनकि लाइन लाग्नुपर्ने केस होइन, मेरो विशेष केस हो नि, तपाईँलाई थाहा छ नि त विशेष केस हो नि होइन। लाइन लाग्नु पर्दैन त्यहाँ चाहिँ के भने अर्कै किसिमको व्यवस्था भएको हुनाले सिडिओ कहाँ जानुपर्छ, निवेदन दिनुपर्छ, उहाँहरूले व्यवस्था गरे हो नि त। लाइन लाग्दा लाग्छ त, लाइन लाग्दा लाइन लाग्यो स्टन्ट गऱ्यो उहाँ कत्रो भिड म गर्नु चाहिँ के त। बस चढ्यो एयरपोर्टमा जाँदा बस, किनभने म अघि पछि पनि सोध्नुहोस्, मलाई प्रायः चिनेको हुनाले सुरक्षाकर्मी साथीहरूले सर भिआइपी रूपमा बस्नु सर भिआइपी भन्नुहुन्छ, म पर्दैन, मलाई भिआइपीमा होइन, म बस्थेँ भनिरहन्थेँ। म मन्त्री हुँदा पनि गइनँ, मलाई के पुग्दा पुग्दा छैन पनि छैन। तर यो त एकदम स्टन्टबाज, यो चाहिँ यसको चाहिँ पपुलर हुन खोज्ने यसको चाहना हो, लोकप्रिय हुने मेरो रहर चाहना हो, सत्कर्म गरेर पपुलर हुने चाहना नै मेरो जिन्दगीको चाहना। कसैलाई पैसा कमाउने इच्छा होला, कसैलाई के कमाउने इच्छा होला, मलाई नाम कमाउने रहर छ नि, तर नाम कमाउँदा म सत्कर्म गर्छु कि गर्दिनँ त्यो मात्र इम्पोर्टेन्ट कुरा। लेख्नुहोस् त ल, मैले आजसम्म गरेको अपराध के गरेको? दुर्गम कालीकोटमा अस्पताल बन्यो, त्यहाँ पनि खोज्दैछ नि, त्यहाँ पनि दुर्गम कालीकोटमा अस्पताल बन्यो। हामीले सामान्य एउटा डाक्टर मुकुलसँग मेरो त्यहाँबाट चिन्जान भयो, क्यान्सरबाट सर्भाइभ गरेको मान्छे उहाँ क्यान्सर सर्भाइभर डाक्टर मुकुल ढकाल, उहाँले एउटा प्रस्ताव लिएर आउनुभयो कि कालीकोटमा अस्पताल बनाउँ भनेर। त्यो अस्पताल एउटा कम्युनिटी अस्पताल बनाउन खोजेको थियौँ, तर हामीले फन्ड रेज गर्दा होइन यस्तो दुर्गम ठाउँमा अस्पताल बनाएपछि त अलिक ठुलै बनाइदिउँ न ताकि पछिसम्मलाई काम लागोस् भनेर हामीले सरकारलाई सोध्यौँ। हामीले फन्ड रेज गर्छौँ, हाम्रो 2 करोड 3 करोडमा हाम्रो सकिन्थ्यो अस्पताल, तर यो 2-3 करोडमा सकिने अस्पताल भन्दा पनि यसलाई अलिकति ठुलो बनाइदियो भने काम लाग्छ भनेर प्रदेश सरकारलाई भने, केन्द्र सरकारलाई भने हुन्छ 2-4 करोड त हामी दिइहाल्छौँ नि भने हुन्छ भनेर हामीले काम गर्न थाल्यौँ। पछि सरकारले दिन मानेन, को फेरि यो प्रधानमन्त्री फेरि हाम्रो टाउकोमा लोन पर्यो। तर अस्पताल भनेको डेटमा यति दिनभित्र भनेको चिज त्यति दिनभित्र, र त्यो ठेकेदार कम्पनीले त्यो भनेको डेटमा उसले यदि एक दिन पनि ढिला गरेको भए उसलाई फाइन लगाउने कन्ट्र्याक्टमा अस्पताल बन्द गऱ्यौँ। र अस्पताल बन्द गरेपछि मैले 4-5 करोड त हामीले उठायौँ फन्ड रेज। हेर्नुहोस्, दिल खोलेर माया गर्न केही पनि पैसा लाग्दैन, वालेट खोलेर पैसा दिएर माया गरेका छन् नेपाली नागरिकले। डराउँछु कान्तिपुरसँग, डराउँछु अन्नपूर्णसँग, वकिललाई रक्सी लिएर बुझाउने, न्यायाधीशका घर घरमा रक्सी लिएर जाने, एमबेसीलाई चाहिँ रिझाउने, डराउँछु? डराउन्न नि सर, डराउँदिनँ। नेपाली जनतासँग डराउँछु, गलत काम गर्छु कि भनेर डराउँछु, कसैसँग डराउँदैन, अरू त्योभन्दा बाहेक कसैसँग डराउँदैन। मर्न पनि डर छैन, लोभ पनि राखेको छैन। त्यसरी अस्पताल बनाइयो। त्यो अस्पताल बनाइसकेपछि ऋणमा लाग्यो, तर अस्पताल अलिकति स्तर उन्नति भने प्रदेश अस्पताल हुन्छ। एकचोटि गएर त हेर्नुहोस् त्यो कालीकोटमा कसरी अस्पताल बनाएको छ। चारवटा नेताले राति रक्सी खुवाउँछ भन्दैमा त्यसको लागि यति खेदो खनेर लेखियो। अनि फेरि त्यहाँ त फेरि अब रामेश मार्का, रामेश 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 मार्का भिडियोहरू हुनुहुन्छ नि त्यहाँ त। ट्विटरमा गएपछि त त्यो ट्विटरले त मलाई नगरकोटमा गाई चराउन सक्छ कि भन्दैन, मेरो हैसियत यसले त नगरकोटमा गाई पनि चराएर खाँदैन भन्ने त्यति अपमानित गर्छन् मलाई। अमेरिकाको घर जग्गा सम्पत्ति सबै बेचिसकेँ, अहिले पुरानो के भेटाएको रहेछ त्यो पनि भनिदिइसकेँ, केही बाँकी छैन, सबै लियो, त्यसै भागेर हिँड्ने कुरा होइन। यहाँ हेर भगवान्, यहाँ हेर यसको त्यस्तो गरेको छ। त्यो अस्पतालमा हामीले के गर्यौँ, त्यसलाई सम्पन्न गऱ्यौँ। त्यहाँबाट अडिट मान्छेले दिएको कागज अडिट रिपोर्ट सबै राखिदिएको छ, चन्दा दिनेहरूको राखेको छ। अब कोभिडको बेलामा ज्यान, तपाईँलाई एउटा चित्तको दुख्ने कुरा बताउँछु म, किन यति रिसाएको होला मसँग मिडिया, मैले खाइदिएको के छ? न तपाईँहरूको जस्तो टेलिभिजन मैले आफ्नै मौलिक कार्यक्रम गरेको हुँ, न नेता ल्याएर इन्टरभ्यू गरेको हुँ, नेपाली जनताको दुःखको काम गरेको होइन। नेपालको नाममा वर्ल्ड रेकर्ड बनाएर राखेको छु। म नेपाली होइन, म नेपाली होइन भने त्यो बाढी गएको बस्तीमा गएर मुसहरहरूको घर बनाउने मान्छे को हो? दुर्गम कालीकोटमा अस्पताल बनाउने मान्छे नेपाली होइन भने त्यो को हो? सबै चिज राखिएको छ। कोभिडका बेलामा हामीले अक्सिजनको जोहो गऱ्यौँ। अक्सिजन जोहो गरेर हिँड्दाखेरि त्यहाँ सुद्धा गाली गलौज गर्न थाले मान्छे बचाउँदा। एउटा ट्रमा सेन्टरमा के भने थाहा छ, तपाईँले अक्सिजन नल्याइदिएको भए त्यहाँ 72जना मान्छे मर्थे, तपाईँले टाइममा ल्याइदिएर 72जना मान्छेको ज्यान बचाइदिनु भयो रविजी, धन्यवाद भनेर त्यहाँको डक्टरले औँला पार्नुभयो। म कहिले रेकग्निसन लिन्न, कुनै अवार्ड लिन्न, मैले वर्ल्ड रेकर्ड पनि घरको भित्तामा टाँसेको छैन, मलाई चाहिँदैन अवार्ड लिन्न, केही पनि लिन्न, सामान्य बस्छु। त्यो चाहिँ कागज मैले मागेर राखेको छु, त्यो पनि हरायो होला। उहाँलाई मैले भने यो चाहिँ मलाई लेखेर दिनुहोस् न, मैले कोभिडमा दिएको, किनकि 72जना मान्छेको ज्यान बच्यो, 72जना मान्छे।
मार्काहरूले त्यहाँ फेरि फेरि भगवान् भनेर सुरु गरिरहेको छ। डिस्करेज पनि मान्छेलाई यति धेरै गर्छन्, यति धेरै डिस्करेज गर्छन् कि तर म आत्तिएको छैन। यसपटक चाहिँ म आत्तिएँ किनभने अब यो त सबैको फ्रन्टले यो दुनियाँको सबैभन्दा व्यक्तिको मान्छे नै यही रहेछ भनेर भाष्य क्रिएट गरियो। त्यस कारणले गर्दा यसपालि म आत्तिएको मात्र हुँ। तर अब त्यतिखेर अब म अन्त्यमा त्यहाँ बसेर हामीले के के काम गर्यौँ मैले भने, तर देख्नु भएन, उहाँहरूले आफ्नो हेडलाइन बनाउन रेडी हुनुहुन्छ नि। अब यसपछि पनि आज के हेडलाइन हाल्ने हो रेडी हुन्छ उहाँको। 12 भाइ बस्ने दाल खाने बेला हुन होला, कति भयो भइहाल्छ नि। अर्काले दिएको त्यो रक्सी सिङ्गल मल्ट खान्छन्, शान्तिको खाँदैन, अर्काले त्यहाँ किन होइन। ट्याक्स रेकर्ड हेरौँ न, पत्रकार भएर उहाँले कति ट्याक्स तिर्नुभयो र मैले पत्रकार भएर कति ट्याक्स तिरेँ। मैले यति खायो भनेर लेख्छ क्या एउटाले, त्यसले खायो भनेर लेख्छ त मैले ट्याक्स तिरेर कमाएको छु नि त, इन्डोर्समेन्ट गरेर खान्छु नि, कुनै नेता व्यापारीकोमा खाएको छैन। यसरी काम गरेको। अनि मैले गृह मन्त्रालयमा गरेको चिज तपाईँलाई बताउँछु। गृह मन्त्रालयमा हामीले सिंहदरबार आम नागरिकलाई खोल्न रेडी गरेर गएका छौँ। अब जानुहुने मन्त्रीले एउटा साइन गरिदिए हुन्छ, आम सर्वसाधारणलाई सिंहदरबार खुल्ने डकुमेन्ट रेडी छ। सिंहदरबारमा मैले गरेको काम। तर 12 भाइ त देख्दैनन्, 12 भाइ त के के देख्छन्, उनीहरूले देख्छन्। त्यो किरिमिरी भएकोले के देख्छन्? जो खाएको जाँड छल्दी आउनु पऱ्यो नि पत्रिकामा, गनाउने देख्दैनन् उनीहरूले। सिंहदरबार खोल्नको लागि तयार भएर राखेको छ, लेख्दैनन्, देख्दैनन्। क्रसरमा ए जस्तो पहिला गऱ्यो त्यही गर्यो, पहिला गऱ्यो जस्तै गर्यो, अवैध क्रसर बन्द गरिदिएको छ, मापदण्ड नपुगेकोलाई समय तोकिदिएको छ, एउटा भनेर अर्को गर्नेलाई यो हुँदैन भनेर बन्द गरिदिएको छ। अनि त्योभन्दा बढी के गर्ने? ए क्रसरमा अहिले हात हाले सिधायो क्रसरमा भन्यो, त्यहाँ भन्यो। त्यसपछि सुरक्षाकर्मी फिर्ता, सुरक्षाकर्मी 250-300 भन्दा अगाडि फिर्ता। मैले भने मेरो पुलिस कसैको घरमा लुगा धोएर भाँडा माझेर बस्दैन, फिर्ता पठाऊ भने तपाईँहरूलाई के भन्ने? धनाढ्यभन्दा धनाढ्य व्यापारीहरूले हजुर एउटा पिएसओ चाहिँ मलाई राखिदिनु पऱ्यो भनेर मलाई फोन गर्छ। एउटा पिएसओ त्यत्रो धन सम्पत्ति कमाएको छ, एउटा प्राइभेट सेक्युरिटी राख्न सक्दैनौ, म दिन्छु, त्यो मेरो त्यत्रो हैसियत छैन, म दिन सक्छु। राज्यको स्रोतलाई दोहन गर्न पाउँदाखेरि राजा भएको महसुस गर्नेहरू छन्। सबै मान्छे फिर्ता पठाऊ भनेर भन्दै थिएँ, उहाँहरूलाई चित्त बुझेन, ती सबै आएर फिर्ता गर्ने। त्यसपछि पुलिसलाई नेता भेट्न बन्द गराइदिएको थिएँ। कुनै पनि युनिफर्म लाएको प्रहरी नेताको घरमा चाकरी गरेर बस्छ भने त्यसको पुलिस खोज्नु भनेर मैले इन्स्ट्रक्सन दिएको थिएँ। यस्ता यति धेरै इन्स्ट्रक्सन काम। अब एउटा मान्छे समाइदिएन भने हेर्नुहोस्, भाष्य समाएन समाएन, अहिले समाए सबै कसलाई समाए, समाउने भए त यहाँ प्रमाणहरू छ नि, मुद्दा त चल्ने भए त तपाईँको गुमधारीहरू साउदीलाई त मजाले जान्छ नि त, खोइ यहाँ छ नि त यो दुर्घटना, समायो सबैलाई, कोही समाएन कोही समाएन। पहिलो दिन आएको दिन उहाँ सांसद आउनु भएको रहेछ, मास्क लगाएको सांसद, यसै पनि उहाँ कुनै सिनेमाको अनमोल केसी भएको चिन्दैन नि त, अनमोल केसी त चिन्छु म, उहाँलाई चिनिनँ मैले। त्यसमाथि मास्क लगाएर भोट हाल्न आउनु भएको थियो, भोट हाल्न मलाई थाहा भएन। भोट हाल्न आइसकेपछि भोट हालेर फर्केपछि बेलुका नयाँ पत्रिका पढेँ, त्यहाँ चाहिँ नि एउटा सांसद गृहमन्त्रीसँगै भोट दिए भने थाहा पाउने बित्तिकै आइजीलाई खबर आइसा के हो यस्तो मान्छे आएर समाउनु पर्दैन, ए हुन्छ हजुर म यो गर्छु भनेर उहाँले भन्नु, त्यहाँ सकिहाल्यो। भोलिपल्ट अर्को घडीको सोखिन साथीले अर्को अचली संसदमा घडीको सोखिन एकजना सांसदले भन्नु, गृहमन्त्री के राजा यहीँ छ कोही, जनताले के लाग्यो भने कोही यहीँ हुनुहुन्छ मैले समाइनँ भन्ने लाग्नु भएको थियो। उहाँ हुनुहुन्न थियो त्यो दिनमा, तर उहाँलाई के लाग्यो भने, अनि मलाई उहाँलाई भन्न मन थियो संसदमा बस्न पाइनँ, म उहाँलाई भन्थेँ मलाई अलिकति थिति बसाल्न दिनुहोस्, मैले अलिकति थिति बसालेको खण्डमा भोलि यस्ता अपराध गर्ने मान्छेहरू, अपराधी प्रमाणित भएका मान्छेहरू, तपाईँ घडीको सोखिन, घडी हेरेर बस्नुहोस्, घडी हेरेर घन्टा घन्टा गरेर मान्छे समाइन्छ भनेर भन्न मन लाग्थ्यो, भन्न पाइनँ। अहिले भने होइन है, नसुनाइ। अब घडीको सोखिन पनि आएर सुनेर बस्नुपर्ने, काम गरेर बसेको छ, त्यसरी काम गरेको छ। हिजो जनताको काम गरेको छु, आज जनताको काम गरेको छु, यस्ता यस्ता कामहरू हामीले गरिरहेका छौँ। अब अन्त्यमा भन्दै धेरै लामो लिएँ मैले, आज म मन खोलेर बोल्छु, यसपछि आराम गर्छु। अन्त्यमा म आन्दोलनकारीहरूको माग पुरा गर्नको लागि कम तयार भएर बसेको मान्छे, आन्दोलनजीवीहरूको होइन, आन्दोलनजीवी र आन्दोलनकारीमा फरक छ। यसलाई म लामो व्याख्या गर्न चाहन्छु। हरेक घटनालाई आइसकेपछि, हरेक कुराहरू आइसकेपछि त्यसको अन्त्यसम्म गएर अनुसन्धान गर्नको लागि लगाएको छु। 7वटा प्रदेशमा डिआइजीहरू जो एआइजी हुन पाइन्छ प्रमोसन भनेर बसिरहनु भएको थियो, यहीँ काठमाडौँमा 7जना आइजी हुने हो तपाईँहरू। यो देशको सबभन्दा ठुलो प्रहरीको आइजी हुन मन छ, पर्फर्मेन्सको बेसमा हुन्छ। अब सिभी बोकेर नेताको घरमा तपाईँहरू जानु पर्दैन, पर्फर्म गरेर देखाउनुहोस्। 7 प्रदेशमा इन्चार्ज भएर ढाकेर जानुहोस्, 7 प्रदेशमा तपाईँले गर्नुभएको कामका आधारमा मूल्याङ्कन भएर तपाईँ आइजी हुनुहुन्छ। कुनै ब्रिफकेसको जरुरत पर्दैन, सिभी बोकेर हिँड्नु पर्दैन, काम हेर्छ। अपराध अनुसन्धान तपाईँले गर्नुभयो गर्नु भएन, लागु औषध नियन्त्रण तपाईँले गर्नुभयो गर्नु भएन, चेलीबेटी बेचबिखन रिपोर्ट गर्नुभयो गर्नु भएन, बालबालिकाहरू सुरक्षित छ कि छैन, गुन्डागर्दी के छ, यसका आधारमा तपाईँहरू आइजी हुने हो। तपाईँहरू चाहिँ सिभी बोक्दै मैले सुने अनुसार पहिलो पटक हिस्ट्रीमा पहिलो पटक एक पैसाको चलखेल नभइकन त्यत्रो ठुलो सरुवा बढुवाहरू भयो। सिडिओहरूको सरुवामा विधि बनाइयो। कैयौँ सिडिओ साहबहरू मसँग आएर रोएर भन्नु, मन्त्रीज्यू न मेरो कोही चिनेको मान्छे थियो, न मसँग दुई पैसा थियो, म सरप्राइज भएँ, मलाई सिडिओ तपाईँले बनाइदिनु भएछ, म यस्तो खुसी भएँ, आँखाभरि आँसु झारेर रोएर जानुभयो। साक्षीहरू यहीँ हुनुहुन्छ। मैले हिरो हुनलाई ठुलो मान्छे हुनलाई मलाई नेपाली जनताले अर्को हिरो बनाइसकेका छन्, त्यसरी मैले काम गरेर आएको थिएँ। अब त्यो त रुचेन, त्यो त मन परेन, मन नपरेपछि त्यो सूचना त उहाँतिर गयो, जो चाहिँ आफ्नो छोराको एक्सिडेन्ट लुकाउनुहुन्छ, राजाको छोरा उहाँको छोरो त होइन, उहाँलाई चित्त बुझेन, नबुझेपछि त्यो समाचार पुग्यो, समाचार पुगेपछि 12 भाइ जाँड खान बसिहाले, जहाँ 12 भाइ बसेपछि त तपाईँको पत्ता छ, हामी सुनाउनु नि उहाँलाई सिधाइदिन्छन्। अनि यो कुरा नरुचेपछि मलाई यो भइसकेपछि पनि गृह मन्त्रालय जानु मन थियो। म तपाईँलाई भनौँ, मलाई अहिले गृह मन्त्रालय जान पाए हुन्थ्यो। मैले राजनीति गरेको प्रधानमन्त्री हुनै हुन्न भनेर मैले राजनीति गरेकै गृहमन्त्री चाहिँ हुनुपर्छ पहिला भनेर राजनीति गरेको। गृह मन्त्रालयबाट सरकार छ भन्ने कुरा महसुस गर्ने ठाउँ नै गृह मन्त्रालय हो। भर्खरै पुलिस भेट हुन्छ, त्यहाँनिर पुलिसले राम्रो काम गर्यो भने सरकार त्यही हुन्छ। विभिन्न कार्यालयहरू छन्, विशेष गरेर सिडिओ अफिसहरू छन्, त्यहाँ जाने बित्तिकै त्यहाँ जनताको समस्या समाधान हुन्छ। त्यस कारणले गृह मन्त्रालय मलाई चाहिएको हो, मलाई अरू कुनै कारणले चाहिएको होइन। एउटा मान्छे आएको राखेको छैन। गृहमन्त्रीले दैनिक खर्च गर्ने, कुनै गृहमन्त्री ट्राफिक लाइटमा जनता सँगसँगै जाममा बसेको, आफ्नो पछाडिको सेक्युरिटी मलाई चाहिँदैन भनेर हालेको इन्सपेक्टरको हटाएर सही असही साइडमा राखेर गरेको सुन्नु देख्नु भएको छ? किन देख्नुहुन्थ्यो तपाईँ त? तपाईँहरूको त दुश्मन नै एउटा रवि लामिछाने भन्ने आएको छ। तपाईँको भाग त त्यसले खाइदियो नि, सिध्याइदियो तपाईँलाई त, तपाईँको भाग सिध्याइदियो। अनि त्यसलाई पब्लिकसँग हिँडेको छु, आफ्नो प्रपर्टी राष्ट्रको प्रपर्टी चलाएको छैन, प्राइभेट गाडीमा प्राइभेट काममा हिँडेको छु, सेक्युरिटीको मिसयुज गरेको छैन, ट्राफिक लाइटमा हिँडेको छु, लेनमा हिँडेको छु, जनतासँग सहकार्य गरेर बसेको छु, सरुवा बढुवामा चलखेल गरेको छैन, विधि बनाएर अगाडि बढाउँदैछु, जनताका लागि सिंहदरबार खोल्दैछु, अवैध क्रसर बन्द गराउँदैछु, वैधमा ल्याउनका लागि मापदण्ड तयार गरिरहेको छु, अलिकति व्हिलचेयर लगायतका अप्ठ्यारो परेका अपाङ्गता भएका साथीहरूलाई सिंहदरबार ल्याउनको लागि सटलको व्यवस्था गरिरहेको छु, पुराना केसहरूलाई हेर्नको निमित्त काम गरिरहेको छु, प्रहरीभित्रको चलखेल बन्द गर्न खोजिरहेको छु, नेपाल प्रहरीका जवानहरूलाई 16 वर्षमा अनिवार्य होइन कि ऐच्छिक अवकाशको लागि नीति बनाउनलाई काम गरिरहेको छु, प्रहरी ऐनमा काम गरिरहेको छु, अन्य स्थानीय प्रशासन ऐनमा काम गरिरहेको छु, बोर्डर सेक्युरिटीको लागि विदेशका कयौँ ठाउँहरूमा रेस्क्यु हेलिकप्टरदेखि लिएर वार रुम बनाउनको लागि सम्झौता गर्न जान मात्र रेडी भएर हिँडेको छु। यो सबै चिज त 12 भाइ जण्या पत्रकारले देख्दैनन्। तिमीले त बसमा उठ्यो एउटा खाली ठाउँ, अब मैले कुरा गर्दा त्यो ठाउँ खाली थिएन, उठ्थ्यो फोटो खिच्थ्यो, अब म त्यो खाली छ 12 भाइ पत्रकारले फेरि त्यहाँबाट बस्छु म। मलाई भएको के बस्दा बस्दा वाक्क लागेर उठेको, उठ्न नपाउँ उठेको, खाली एउटा केस देख्यो, उसले के देख्यो, खाली कुर्सी देख्यो। अनि नेपाली लुगा लगाउँछु भने होइन, नेपाली लुगा लगाउँदो रहेछ यसले त भित्रको गन्जी खोल्नु परेको छ। नेपाली लुगा हो, कमन, यो नेपालमा बनेको हो, यही लाउँछु, पाइनँ भने लाउँछु, पाइनँ भने लाउँछु, लायो भनेर कमजोरी खोजेर हिँडेको छ। ठिक छ है, यही हो, धर्मै हो। तर त्यो यो देशको सम्पूर्ण बेइज्जती गरेको मान्छे हो हामी एउटा आशा भरोसा नेपाली जनताको विश्वास बोकेर आएको होइन, एउटा आशा भरोसा र विश्वास बोकेर आएको मान्छेलाई लखेटेको लखेटे लखेटेको लखेटे गर्ने 5 वर्ष यहाँहरूले मलाई लखेट्नुभयो। पहिला लखेट्नेहरू अर्कै थिए, अब लखेट्नेहरूको अनुहार चेन्ज भएर आयो। पहिला लखेट्ने लखेटिरहेको छ, यति लखेटे मलाई, यति लखेटे, यति लखेटे, यति लखेटे, लखेट्दा लखेट्दा मलाई यिनीहरूले यो देशको उप प्रधानमन्त्री गृहमन्त्री बनाए, अझै लखेट्दैछ। अब के बनाउला अन्त्यमा? यो चाहिँ सुपर अन्त्य, यसै छैन। यति लखेटे यति लखेटे मलाई उप प्रधानमन्त्री बनाएर छोडे, अझै लखेटिरहेछ। अब मलाई अब बाटोमा हिँड्छु, त्रिशुलतिर खसालिदिने एउटा उपाय छ। म खसेछु भने पनि यो विचार जन्मिसकेको छ, विचार मर्दैन। अन्य धेरै उपाय छन्। को सुरक्षित छ र यहाँ मजा अब बबुरु के सुरक्षित छ? सरकारले दिएको सेक्युरिटी त लिन्न, म केही सुरक्षित छैन। नेपाली जनताले जोगाएसम्म यी 12 भाइको डर मलाई छैन, कुनै भाइको पनि डर छैन। अन्त्य सुपर लास्टमा एउटा कुरा भएर म बिदा हुन्छु, त्यसपछि तपाईँको क्वेसन पनि लिन्छु। अन्त्यमा जब भगवान् गौतम बुद्ध फेरि यसलाई आफूलाई बुद्धसँग तुलना गरेर रविले यसलाई म मुडमा छु है। अब फेरि रवि लामिछानेले आफूलाई तुलना गरे बुद्धसँग भनेर आइदिन्छ। ल है, आया होइन। भगवान् बुद्ध जब बुद्धत्व प्राप्त गर्न भनेर एउटा उद्देश्य बोकेर निस्किनु भयो, त्यतिखेर घरबार छोडेर यो मान्छे हिँडेको छ भनेर उसलाई यसो गरे अरे सबैले, ए आयो अगाडि बुद्ध अगाडि बढेको बढेै छन्, पछाडि फर्केको छैन।
त्यतिखेरका बाह्र भाइहरू लगायतकाहरू, सेना रामेश टाइपकाहरू, हाम्रो विश्वदीप भाइ पनि छन्, आफ्नो दाइ साथी मेरो, केही फरक पर्दैन। उसलाई उता कहिले कहिले गगनको खानु परेको छ, कहिले बेहुवाको खानु परेको छ, कहाँको खाने कन्फ्युज, कहिले काहीँ यो वाक्क हुँदाखेरि उसलाई मैले कहाँको खाएकै बिर्सिँदो रहेछ। झुकेर गगनलाई गगनको सपोर्टमा लेख्नु पर्ने ट्विट देउवाको सपोर्टमा टेन्सन, ए लखडिरहेको छ पुरा होइन, लखडिरहेको छ, पुरै लखडिरहेको छ। बुद्ध आफ्नो बाटोमा हिँडेको हिँडेछ, लखेटेको छ, लखेटेको छ, लखेटेको छ। उताको मान्छेले भनेको छ नि त, ए धारे हात लगाएको छ। बुद्ध अगाडि बढ्दै गए, बढ्दै गर्दै बढ्दै गए, बाटो अगाडि गयो, जम्मा भए भिडहरू, यी सबै मान्छेहरू जम्मा हुँदै गए, आए, हात धारे हात लगाएको छन्। बुद्धले आफ्नो काम गर्दै गए, पछाडि ध्यान दिएनन्, आफ्नो बाटोमा अगाडि बढ्दै गए। जब उनी बुद्ध भए, जब उनी आफ्नो आफ्नो उद्देश्य प्राप्त गरे, त्यतिखेर बल्ल बुद्धले फर्केर हेरे। फर्केर हेर्दा ठुलो भिड थियो, तर त्यो भिडमा एउटा फरक थियो, यसो यसो गर्ने हातहरू यसो यसो होइन, यसैलाई ज्ञान बनाएर म अगाडि बढेको छु। यही मूल मन्त्र बोकेर म अगाडि बढेको छु। मैले यति भन्नु पर्थ्यो, मैले यसै गरी भन्नु पर्थ्यो, किनभने यसै गरी बुझ्ने नेपाली तल बसेका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई बुझाउने हो। मैले 5 स्टार होटलमा बसेर देश कसरी या यसलाई कसरी मन्त्री बनाउने यार, कसलाई फाल्ने यार, कसलाई सचिव लाने भन्ने मान्छेले मेरो कुरा नसुनोस् नहेरोस्, मलाई त्यसको परवाह छैन। मलाई भित्री मधेसमा बसेर दुःख पाइरहेको मधेसको त्यो मेरो साथीले मेरो कुरा बुझोस्, मेरो भाषा बुझोस्, उसको र मेरो भाषा एउटै हो, यही भाषा बुझोस् भनेर म यहाँ आएको। मैले यसै गरी बोल्नु परेको हो। म झुक्क्याउने बौद्धिकता चाहिँ राख्छु, धेरै बौद्धिक होइन। उनले बुझोस्, पहाडमा भएको सामान्य मान्छेले मेरो भाषा बुझोस्, मेरो अर्थ बुझोस्, म त्यस कारणले यो भाषामा बोलेको हुँ। त्यस कारणले आदरणीय साथीभाइहरू, म अब तपाईँलाई अन्त्यमा यति भन्न चाहन्छु कि मुलुकलाई केही गर्नुको निमित्त आएका हामी जस्ता मान्छेहरू जो बाकसमा आउन चाहेन, आज पनि मलाई गाली गर्नेहरूमध्ये अधिकांशको 4चोटि युएस भिजा रिजेक्ट भएको छ। म युएस पासपोर्ट फालेर आएको मान्छे हो। कमन, एक्सेप्ट गर्नुहोस् यार। दिदी कतिचोटि भर्नुभयो? अमेरिका जान पायो भने कतिजना जान्छन्? म त्यो पासपोर्ट फालेर आएको मान्छे हुँ। मेरो बाध्यताले लुकेको होइन, म मेरो जिन्दगीको कथाहरू आफ्नै थिए। अब अनलाइन खबर भन्नेले एउटा अलि अनलाइनलाई अलि हान्न पुगेन, अलिक छुट्यो घरमा अरू पनि छ भने के संसारमा लागेको छ भन्दा बाह्र बुझ्नु परेछ नि उसलाई, अनलाइनलाई हान्न अलिक पुगेन। उसले के ल्यायो भने, उसले के कुरा, म 4वटा श्रीमती बिहा गरेँ भने उसले इस्टाब्लिस गरिदिने लेख्यो त्यहाँ उसले। अहिले उहाँ कान्तिपुरतिर गएको छ, त्यो के अरे सम्पादक के अरे अरुण बराल, उनलाई चाहिँ के भनेको भने भनेको थियो होला कुनै बेला डाक्टरले, यसलाई चाहिँ नखेदिकन चाहिँ तेरो रोग निको हुँदैन भने, म त किन खेद्नु पर्ने, रोगै मलाई खेद्ने मात्र निको हुने खालको रोग लागेको रहेछ नि त, नत्र त भएन। हाम्रो किशोरजीहरूलाई उहाँहरूलाई होइन। अनलाइन खबरले के लेख्यो भने 4वटा श्रीमती बिहा गरेको मान्छे भनेर बनाइदियो उसले मलाई। अब जिन्दगीभरि गगनले बाख्राबाट मुक्ति पाउँदैन, मैले 4वटा साथीबाट मुक्ति पाउँदैन। गगनले बिचरा गगन थापाले लास्टचोटि भनिसक्यो मैले बाख्रा बेचेको छैन, मैले बाख्रा बेचेको छैन, जति भनौँ न त्यो बाख्रै भइसक्यो। अब मलाई 4वटा साथी बिहा बनाइसक्यो, 4वटा भइसक्यो। अब मेरो एउटा विवाह बिग्रियो, त्यस बिचमा म लामो समय अलग बसेँ। त्यो बिचमा मेरो कुनै एउटा प्रेमिकासँग मेरो सम्बन्ध हुन गयो, त्यो बिचमा आफ्नो एउटा बच्चा भयो, सकियो। त्यसपछि आएँ, फर्केँ, लामो समय बित्यो। त्यसपछि अहिले म आफ्नो जिन्दगीमा खुसी छु, ह्याप्पी छु। निकितासँग मेरो विवाह भयो, मेरो जिन्दगीमा भएको यही हो। अब केटाकेटीको बेलामा बच्चामा ऊ पल्लो ऊ 4-5 पढ्दाखेरि ऊ त्यहाँ पर देखेको एउटा केटीले मेरो गर्लफ्रेन्डहरू लेखेर भन्नु बिर्सेन। अमेरिकामा कोहीसँगै काम गरेर देख्यो भने उसको गर्लफ्रेन्डहरूले यति चरित्रहीन भनेर मलाई बनाइयो कि, अनि यिनको थाहा छ फेरि आफूलाई यी कस्तो हुन् भनेर, यिनको वाट्सएप म्यासेज भएर श्रीमतीले देख्ला भनेर मैले डिलिट गरेर जाने क्या। भाउजू आउनु न, म तपाईँलाई देखाइदिन्छु नि तपाईँको पत्रकार साथीहरूको इतिहास हिस्ट्री बताइदिन्छु, खतरा मान्छे हो भनेर तपाईँसँग एकदम मर्यादा पुरुषोत्तम भनेर तपाईँको घरमा छिर्नु अगाडि कसको म्यासेज डिलिट गर्नु भएको छ, जसले मलाई चरित्रहीन बनाउनु भएको छ। एक एकको हिसाब लङ्गौटी उत्रिने गरी देखाइदिने मान्छेको नाम रवि लामिछाने हो। नचलाउनु मलाई, please leave me alone, let me work, छोडिदिनुहोस् मलाई। सक्नुहुन्न यार, सक्नुहुन्न त, सक्दैन, सक्नुहुन्न। कहिलेसम्म सक्नुहुन्न भने जबसम्म मैले इमान गुमाउनु। इमान गुमाएको दिनमा मलाई तपाईँ चाहिँदैन, एउटा कुनै पनि भुसुनाले ढालिदिन्छ मलाई। मसँग केही चिज छ भने त्यो इमान हो, तपाईँले नदेखे पनि त्यति एउटा इमानको बलमा म अगाडि बढेको छु। गल्ती त्यति एउटा हो। नेपाल आएँ, फेरि लास्टमा नेपाल आएँ, आउनु बित्तिकै नेपाल बस्नुपर्छ भनेर पासपोर्ट बनाइहाल्नु पऱ्यो भनेर बनाएँ। सबै एनआरएनले त्यही गर्छन्, म पनि त्यही दिएँ। त्यो लिएर कुनै अपराध गरेको छैन, त्यो बेचेर खाएको छैन, तस्करी गरेको छैन, कुनै घुसखोरी गरेको छैन, त्यसलाई बेचेको छैन, दुरुपयोग गरेको छैन, सदुपयोग राखिरहे, बुझाएपछि त्यसलाई प्रयोग गरेँ, हालिदिनुहोस्।
गरिसकेपछि मेरो पालो आउने हो, नत्र म पनि लाइनमा बस्न पाउनु पर्ला नि त। यो देशमा अपराध अनुसन्धान हुन बाँकी भएका केसहरूमा, यो देशमा सर्वोच्च अदालतले फैसला गर्न बाँकी भएका केसहरूको लाइनमा बस्न नपाउने, म लाइन मिचेर जानुपर्ने, म मर्नै पर्ने, म सिद्धिनै पर्ने, मेरो राजनीति सिद्धि म जेलै जानुपर्ने, यस्तो अवस्था छ। अब यस्तो भाष्य क्रिएट गरिएको छ। त्यसले गर्दा आदरणीय साथीहरू, आज मैले आफ्नो आक्रोश पनि व्यक्त गरेँ। यति भएपछि मलाई आनन्द भयो, म गएर मलाई केही छैन, बल्ल रिलिफ भयो। अघिसम्म अलिक पीडा नै थियो मलाई, अब त्यो पीडा पनि रिलिफ भयो। तपाईँहरूसँग बाँडेँ, यसलाई तपाईँहरूले पक्कै पनि अन्यथा लिनुहुने छैन भन्ने मैले विश्वास लिएको छु। अरू कसैलाई केही भन्न बाँकी छैन, मसँग आज भने
तपाईँले एउटा क्वेसन, एउटा क्वेसन।
हस्, एकछिन क्वेसन आउँदैछ सर, पाउनुहोस् सर, आउँछ सर, आउँछ है। आज त होइन, म जहिले पनि प्रश्नको उत्तर दिइहाल्छु है। होइन, सिद्धियो, अब धेरै भन्नु पऱ्यो। ल, त्यसले गर्दा यी सबै विषयवस्तुहरू मैले मेरो हृदयबाट बोलेको हुँ, यसलाई मलाई अन्यथा नलिदिनु होला। यसले गर्दा तपाईँ साथीहरूलाई पनि चोट अलिकति पऱ्यो होला, तर अलिकति चोट पर्नु नै पनि पर्छ। मैले आफ्नो हृदय खुल्ला गरेँ, मैले मनभित्र राखेर मनभित्र खुल्चिरहन्थेँ। म हत्तपत्त म हेर्नुहोस् कस्तो अनुहार पनि मलाई अलिक तनावमा थिएँ। म सयौँ दिनसम्म यी कुराहरू साट्न पाए हुन्थ्यो भनेर अलिक तनावमा थिएँ, तर आजबाट म तनावमा पनि लिन्न। मैले आफ्नो कुराहरू सबै राखेँ, जे जे भने त्यो चिज म त्यसको जिम्मेवारी पुरै लिन चाहन्छु। म नेपाली पत्रकारिता सकियोस्, नेपालको मिडियाले नेता तर्साएर विदेशी यो एम्बेसीहरूमा गएर मान्छे तर्साएर आफ्नो भाग नखोजोस्, आफ्नो फाइदा नखोजोस्, त्यो गर्न पाइँदैन। व्यापारी व्यवसायहरूलाई तर्साएर विज्ञापन नलिने भने तपाईँ त खोज्छु भनेर नगरेर त्यो काम नगरोस्। म यति मात्र चाहन्छु, यही चिज कायम रहोस्। र गलत हेडलाइन राखिदिएपछि के भइदिन्छ भने त्यही हेडलाइन म यति रेस्पेक्ट गर्छु। माननीय प्रेम सुवालजी हुनुहुन्छ, उहाँ प्रायः संसदमा आजको पत्रिकामा छापिएको छ सभामुख महोदय भन्नुहुन्छ, पत्रिकाले के गरेर छापेको विचार मलाई थाहा छैन। अब पत्रिकाले पनि भने जस्तो गरी छापिदिन्छ, उहाँले भनेको प्रेम सुवालले भने पत्याउनु परेन। अब बिचरा ती 70-72 वर्षको बुढा हाम्रो सांसद हुनुहुन्छ चित्रबहादुर केसी, मैले एकदम आदर सम्मान मान्छु उहाँलाई। उहाँले हेर्नुहोस् त गृहमन्त्रीको नागरिकता भनेर भन्नुभयो। बिचरा उहाँलाई मेरो कथा मैले यो भएकै म भनेर आएको हुन्छ, तपाईँले पत्ता लगाएको भर्खरै भयङ्कर पत्ता लगायो, कान्तिपुरले भर्खर पत्ता लगाएको। आफूले 4 वर्ष अगाडि भने भिडियो दुवै कान चाहिँ देखिएको, नाक चुच्चो भएको, यो भएको नागरिकता मैले बुझाएँ। अब यहाँ पनि प्रपञ्चबाट मलाई मैले भनेको चाहिँ ब्रेकिङ भयो, उसलाई जतिखेर चाहियो त्यतिखेर ब्रेकिङ, फेरि चाँडो ब्रेकिङ हाल्यो कान्तिपुरले, ब्रेकिङ हुन्छ र। त्यस कारणले आफ्नो मनमा लागेको कुरा मैले बताएँ। पत्रकार मलाई म एउटा सिद्धिएर यो मुलुक बन्छ भने तपाईँले सिद्धाउनु पर्दैन, म कहाँ गइदिनु पर्ने? मलाई भन्नुहोस्, म जङ्गल जाने हो कि विदेश जानुपर्ने हो कि कहाँ जानुपर्ने हो, म गइदिन्छु। तर यो देश जोगाउँ, पत्रकारिताको मर्यादालाई जोगाउनु होला। त्यो चिज तपाईँको कलम भुत्ते भयो, त्यसलाई जोगाउनुहोस्, तपाईँको क्यामेराको मर्यादा राख्नुहोस्, ताकि नेपाली जनताले सकुनको सास गर्न पाओस्। सेटिङ गरेर भित्रभित्र मिडियाको डर देखाएर बिजनेस लिने, मिडियाको डर देखाएर व्यापार लिने, मिडियाको डर देखाएर राजनीतिमा स्थापित हुने, मिडियाको डर देखाएर सत्ता समीकरण बदलिने, मिडियाको डर देखाएर मन्त्री हुने, मन्त्री पद खुस्किने, त्यो दिनको नियति अरू कसैले खोज्न नपरोस्। म यहाँबाट बाहिर निस्किएको छु, म अभिमन्यु होइन, म त्यस कारणले मैले यो कुरा लेखेको हुँ। त्यसैले आदरणीय साथीहरू, हितो मिठो जे जस्तो भए पनि तपाईँप्रति लक्षित होइन, जोसँग लक्षित हो उसले यसलाई फेरि मतलब पनि राख्दैन, त्यो पनि मलाई थाहा छ। अब यसको बदलामा मैले कत्रो ठुलो परिणाम भोग्नुपर्ने मलाई थाहा छैन, जे भोग्नु पनि म तयार भइ मैले यो चिज भनेको छु। अब तपाईँहरूको प्रश्न लिन्छु।
नमस्कार, नमस्कार, नमस्कार।
म सन्दीप बगाले सेतो पार्टी अनलाइनमा काम गर्छु।
म ग्यालेक्सी खबर
म सन्दीप बगाले सेतो पार्टी अनलाइनमा काम गर्छु।
हजुर सञ्जीवजी भन्नुहोस्।
अब हरेक नेताहरू यो सरकारबाट बाहिरिएपछि मिडियाप्रतिको आक्रोश त हामीले वर्षौँदेखि सुन्दै आएको, यसलाई नसुनेको होइन।
यस्तो सुन्नु भएको छैन, यस्तो कहाँ सुन्नुभएको?
तपाईँले अहिले मात्र म उपनिर्वाचन नलडे केही हुन्न भन्नुभयो होइन, त्यसको पछाडि केही कारण पक्कै छ, किनकि योभन्दा पहिला तपाईँबाट त्यो कुरा आएको थिएन, त्यो तपाईँले प्रश्न पारिदिनु होला। गृह मन्त्रालय किन राष्ट्रपालले पाएन, प्रधानमन्त्रीले किन दिनु भएन अथवा तपाईँले लिनु भएन कि त्यो पनि भनिदिनु, किनकि गृह मन्त्रालय नपाए हामीले सरकार छोड्छौँ भनेर तपाईँकै पार्टीका नेताहरूले पटक पटक भन्नुभएको हो, स्वयं तपाईँको पार्टीको प्रवक्ताले पनि भन्नुभएको थियो। गृह नपाएर सरकार छोडेको हो कि आफू हुने नभएर छोडेको, त्यो प्रश्न पारिदिनु होला। अर्को, नागरिकतामा त्रुटि थियो भनेर तपाईँ आफैले भन्नुभयो, तपाईँले प्रक्रिया नबुझेर हो कि यहाँको प्रक्रियालाई हेपेर हो, त्यो पनि भनिदिनु होला।
हो
अनि राजधानीबारे तपाईँको भनाइ के हो त्यो भनिदिनु होला। अर्को एउटा प्रश्न हो, चुनावको बेलामा विदेश गएकालाई फर्किन निःशुल्क अभियान चलाउँछु भन्नुभएको थियो, अहिले चाहिँ आउने यार टिका काटेर आऊ न भनेर गाली गर्नुभएको छ, त्यो कारण कसरी तपाईँको त्यो मोह भङ्ग भयो त्यो भनिदिनु।
हो हो है, म पालै पालो भन्छु। तपाईँले यति धेरै प्रश्न गर्नुभयो कि एउटा कुरा गृह मन्त्रालय हाम्रो एउटा सम्झौताभित्र बसेको हुनाले पावर सेयरिङ।
गर्दाखेरि कसले कुन कुन मन्त्रालय लिने भन्ने कुरा हामीले छुट्याएका हौँ। त्यस कारणले हामीलाई आओस् भन्ने कुरा गरेको प्रधानमन्त्रीज्यूले तपाईँ भएको हिसाबले भएको हो, तपाईँ गृह भएको हुनाले अब अन्य तपाईँको साथीहरूको हकमा चाहिँ अलि नहोला कि गृह मन्त्रालय, किनभने एउटा सिनियर लिडरको हिसाबले र पार्टीकै सभापति भएको हुनाले हो भन्ने उहाँले भन्नुभएको। त्यस कारणले हो हामीले हाम्रो पार्टीभित्र हामीले पार्टीलाई भने, अब मलाई भन्ने होइन, मेरो लागि भनिएको होइन, हामीले कहिले व्यक्तिको लागि भनेका छैनौँ। त्यो तपाईँको हेडलाइन हो नि, रविको मोहर त तपाईँको हेडलाइन हो। मैले कहिले भनेको छ भने देखाउनु होला, मैले भनेको छैन। अघि मैले भनेको अभियान ल्याउने मैले सामान्य मान्छेहरूको हकमा भनेको हो, अन्य आम सर्वसाधारण अभियान चलाएर नेपाल जाउँ भन्नेहरूलाई मैले लक्षित गरेको हो, मैले अर्कै मान्छेको लागि भनेको हो। त्यसमा मिलेन तपाईँको त्यो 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 प्रसङ्ग त्यो होइन। अर्को उपचुनाव लड्ने भनेर मैले त तपाईँले भन्नुभएको थिएन, मैले पनि बोलेकै त थिएन, मैले नबोल्दा त यत्रो बोल्नु भएको, तपाईँले म चुप लागेर बसेको थिएन। जब मैले बोलेकै थिइनँ तपाईँले किन नबोल्नु भएको भन्ने तपाईँको प्रश्न मिलेन। मैले जे बोलेको थिएँ किन बोलेको थिइनँ? म तपाईँको स्टुडियोमा पो आएको थिएँ र म भएको ठाउँमा जो साथीहरू यहाँ त सधैँ हुनुहुन्थ्यो, उहाँहरूले सोधेको कुन प्रश्न मैले जवाफ दिएको छु? सधैँ जो जो आउनुहुन्थ्यो म सभामा जाँदा आएको प्रश्नको जवाफ दिएकै छु, मन्त्रालयबाट निस्किँदाखेरि जम्मा भएका साथीहरूको अन्तर्वार्ता दिए, अब दिएकै बोलेकै छु। तपाईँको प्रश्न जे आयो मैले त्यसको जवाफ कारणले गर्दाखेरि अब मिनिमम कमन प्रोग्राममा पनि हामीले डेलिभरी गर्ने कुराहरू थियो। गृह मन्त्रालय हुने बित्तिकै धेरै काम गर्न पाउँछौँ हामीले नागरिकलाई सेवा हिजो सिधा कुरा बनाउँदाखेरि जस्तो थियो लगभग त्यसको रेलेभेन्ट धेरै काम गर्न सकिन्छ। हिजो एउटा रिपोर्ट बनाउनु पर्थ्यो, त्यसको फलोअप बनाउनु पर्थ्यो, सबै गरेर सोध्नु पर्थ्यो, फोन गर्नु पर्थ्यो। 5 महिना 6 महिनापछि त्यो काम भन्ने कुरा आयो। फेरि म काम चासोको मान्छे पनि थिइनँ, केही मतलबको विषय पनि थिएन। म त कयौँ मान्छेसँग अहिले जस्तो तपाईँलाई चासो पनि छैन, फोनले कुरा पनि भएन। मै चाहिँ चुनावै जित्न आँटे भनेपछि त पत्नीलाई पेट पोल्या त हो नि, नत्र त के थियो र, अरू धेरै मान्छेहरू हुनुहुन्छ। त्यसले गर्दा त्यो कुरा मलाई थाहा भएन होइन त्यो कुरा मलाई त्यसै गरी भनियो। मलाई के ऐनमा नभए हुनाले तपाईँ त्यागेको होइन, नछोडेको हुनाले भनेपछि तैपनि मैले हुन त मैले केही गर्नुपर्ने रहेनछ, तैपनि सरकारले आफ्नो अध्यावधिक गरोस् भन्नका लागि एउटा निवेदन हाल्ने मैले। अनि त्यो गृह मन्त्रालय गयो, गृह मन्त्रालयले म पछि सञ्चार मन्त्रालयमा अन्तर्गत उसले स्याबास भन्यो, सरकारले रेकगनाइज गर्यो, रेकर्डमा राख्यो भनेपछि त्यो भयो होला मैले भन्ठाने हुनुपर्ने पनि हो। व्याख्याको कुरा हो, मैले त्यागेको होइन, ऐनले त्याग गर्नु भन्छ, मैले मेरो नागरिकता त्यागेको कुनै रेकर्ड हुनु पऱ्यो नि त। मैले कहाँ नागरिकता त्यागेको छ? त्यागेको रेकर्ड कहीँ पनि छैन। त्यो अहिले पाएको पनि पुनः प्राप्ति हो। अब यो व्याख्या हो, त्यसले गर्दा मैले पाइसकेँ। मैले चितवनका आदरणीय मतदाताहरूसँग मैले क्षमा मागेको छु, म फेरि पनि क्षमा चाहन्छु। त्यसमा मैले कसैलाई दोष दिन चाहन्न, मैले आफ्नै
सर यो ग्यालेक्सी खबर .com एउटा मात्रै प्रश्न सोध्न चाहन्छु तपाईँलाई।
सरकार छोड्ने बारेमा यो के निर्णय भएको छ? तपाईँले समर्थन पनि दिने भन्नुभएको
एउटा उहाँलाई पछि तपाईँले उहाँको पछि उहाँको ल
यो एउटा पहिला सुरुदेखि ल ल
सरकार छोड्ने विषयमा तपाईँहरूले एउटा निर्णय गर्नुभएको छ कि हामी समर्थन चाहिँ गर्छौँ, मन्त्रीहरू फिर्ता गर्छौँ भन्नुभएको छ। तपाईँले गृहमन्त्रालय मन्त्री नपाएर त्यस्तो गर्नुभएको कि अथवा तपाईँ आफैले लिन जान अप्ठ्यारो भएर अथवा लिन नमानेर त्यस्तो भएको कि नत्र त तपाईँहरूको अरू मन्त्रीहरू त हिजोसम्म त हामी सरकारमा बस्छौँ भन्ने कुराहरू नै थियो, त्यो के भएको हो खास?
हाम्रो मन्त्रीहरूले हामी नेपालमा हामी मन्त्रालयमा बस्छौँ भन्नुभयो,
होइन, तपाईँहरूको
त्यो प्रश्न गर्नु भइसक्यो नि, भन्नुभयो कहाँ भन्नुभयो?
हामीहरूसँग कुरा गर्दाखेरि भन्नुभएको थियो तपाईँको निर्णय चाहिँ भएको
छैन, त्यो निर्णय नै भएको छैन। तपाईँले मन्त्री भनेर भन्नुभयो, सरकारमा बस्छौँ भन्नुभयो।
ल एउटा क्वेसन मलाई सोध्न दिनु।
होइन, तपाईँहरूको छलफलमै पनि सरकारबाट तपाईँहरूको उपनेताले पनि हामी सरकारमै बस्छौँ, अहिले निस्किनुहुन्न भन्नुभएको थियो।
आर्गुमेन्ट ल ल भइहाल्यो, त्यो पनि मानिदिएँ मैले। एकछिन पर्नु एउटा त्यो हामीले भनेको मैले छैन, त्यो निर्णय हुँदै थियो, छलफल चलिरहेको थियो
जस्तो उपनेताले नै हामी सरकारमा बस्नु ठिक हुन्न, बाहिरिनु ठिक हुन्न अहिलेको अवस्थामा भन्ने कुरा थियो, अरूहरूले पनि त्यो भन्नुभएको थियो, त्यो विषयमा भनिदिनु।
होइन। त्यो त सोद्धा सोद्धा तपाईँले यसरी त्यो प्रश्नको ट्र्याप पार्नु भएको थियो। मैले उपनेताको पढेँ कि तपाईँलाई एउटा जवाफ चाहिएको थियो, तपाईँलाई इन the sense त्यो मिडियालाई त्यो जवाफ नपाएसम्म घुमाएको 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 घुमाए त्यही क्वेसन तपाईँले सोधिरहनुहुन्छ नि। त्यहाँबाट यसो क्लु पाएपछि हेडलाइन चाहिहाल्यो नि तपाईँलाई त, हेडलाइन पाइहाल्नु। मैले के भन्नु भने हामी उहाँ जानुहुन्न, तपाईँलाई त रवि लामिछाने गृह मन्त्रालय फेरि जानुहुन्न भने हेडलाइन पायो भने त बल्ले बल्ले नाच्ने नि तपाईँ त। तपाईँले खोजेको त्यही नै हो नि। उहाँलाई त्यो भनाउनलाई तपाईँले कति कति प्रश्न गर्नुभएको छ, मैले पढेको छु नि त। त्यो तपाईँको पत्रिका पऱ्यो कि अर्को पऱ्यो मलाई थाहा छैन। त्यसरी
त्यही हो।
जवाफ दिनुपर्छ म फेरि।
एउटा
अरे सर, एक सेकेन्ड, एक सेकेन्ड।
त्यस्तो भन्न मिल्दैन नि सर।
यो सरकारको बारेमा भनिदिनु न।
सरकारमा चाहिँ के भने सरकारमा जाने नजाने भन्ने निर्णय हामी भइसकेको थिएनौँ। अब गृह मन्त्रालय विशेष गरेर हाम्रो पार्टीले डेलिभर गर्ने, हामी त अब हामी सरकारमा आउने मेन्डेट पाएका दल चाहिँ थिएनौँ। एकै सेकेन्ड है, हामी सरकारमा आउनुपर्ने मेन्डेट पाएका दल थिएनौँ। तर गृह मन्त्रालय आउँदा, स्वास्थ्य राज्य मन्त्री हुँदा, अझ कृषि पाएको भए अनि श्रम रोजगार पाउँदा हाम्रो बाचापत्रका धेरै कुराहरूको कभर हुने भएको हुनाले हामी आएको। सबभन्दा बढी चाहिँ हामी गृह मन्त्रालयबाट डेलिभरी दिन सक्छौँ क्या, हाम्रो क्यालकुलेसन। त्यसले गर्दा गृह भइदिए हुन्थ्यो। कसलाई पठाउने भन्ने कुरा पार्टीको निर्णय भयो। अब म पनि एकदमै त्यो लोभ मैले गरे पनि होइन, म पनि जान जाने जाने भन्ने पनि होइन। मलाई आफू पनि जान पाए हुन्थ्यो मिल्छ भने म कस्तो भने गैर सांसद मलाई कसरी म गैर सांसद होइन कि म त एउटा प्रक्रियागत त्रुटिका कारणले गरेको हो, तर अस्ति भर्खर जितेर आएको मान्छे हो नि त, त्यसले गर्दा त्यो थियो नि, म अलिकति लोभी त थिएँ नभए होइन, तर मैले त्यसमा अड्केँ, मेरो सास त्यहाँ अड्केको चाहिँ थिएन। पार्टीले चाहिँ के भने यो मिनिस्ट्री पायो भने हामीले चाहिँ काम गर्नु, हाम्रो साथीहरू 101 हुनुहुन्छ नि, हेर्नुहोस् न मान्यहरू, उहाँहरूको क्षमता हेर्नुहोस् न, सबैले तारिफ गरिरहनु भएको छ। रोस्टरमा उहाँले बोलेको कुरा गर्छौँ हामी डेलिभरीको गर्न सक्छौँ भन्ने कुरा हो। अब मलाई पठाउने नपठाउने त्यो निर्णयमा पार्टी पुगेकै थिएन नि, मन्त्रालयले नआएपछि म जाने कि अरू जाने त्यहाँ थिएन। तर तपाईँहरूलाई चाहिँ रवि यस्ता साथीहरूलाई हतार भएको मात्रै हो क्या, रवि गृह जानु पऱ्यो, गृह जानु पऱ्यो, गृह जानु त्यो देला भन्ने पिरले चाहिँ त्यो देखियो तपाईँहरूलाई, तर त्यस्तो थिएन। किन हामी गृहको रिजन सरकारमा गृह हामी डेलिभर सरकारमा गइसकेपछि हामी पद ओगटेर बसेर भएन नि त। उहाँले श्रम रोजगारमा हामी श्रमिकहरूको विषयमा म तपाईँलाई थाहा छ, टेलिभिजनमा काम गरे भने त हामीले बुझेरै छाने हो, काम गर्न पाइएन भने त मन्त्रालय भएर अब अहिले हामीले उहाँलाई ऊर्जामा पठाउँ, हामीले ऊर्जा भन्नु ऊर्जामा हामीलाई नलेज हामी साथीहरू हुनुहुन्छ होला कोही, तर हाम्रो चासो भएन। त्यस कारणले डेलिभरी गर्ने हुकमा नपाएको हुनाले बाहिरिएको हो। त्यो मैले पाउनका लागि मेरो मसँग फोकस चाहिँ होइन।
एउटा क्वेसन, जस्तो
समर्थन चाहिँ हामी अब किनभने समर्थन फिर्ता लिने बित्तिकै त भोलि सरकार ढल्न सक्ला, त्यो एउटा त्यसको कारक चाहिँ बन्छ भने राजनीतिमा के भने त्यो चाहिँ इमानबाट बाहिर चाहिँ हुँदैन। हामीले समर्थन लिने बित्तिकै एउटा भाला आकर्षित हुने देखिन्छ, यद्यपि त्यसको व्याख्या बाँकी नै छ। त्यो गर्दा त हामी त त्यो बेथितिको अथवा त्यो अस्थिरताको कारक बन्न हामी चाहँदैनौँ। त्यसले गर्दा छोड्नु पऱ्यो भने छोड्छौँ नि, तर सरकारै छोडेर सरकारलाई ढाली नै दिनुपर्ने गरी कुरा देखिएको होइन। खालि हामीले डेलिभरी गर्न पाएनौँ भन्ने कुरा भएन। अरू चाहिँ के बिग्रिएको थियो? प्रधानमन्त्रीले मजाले काम गरिदिनु भएको थियो, मैले बेस्ट पर्फर्म गर्ने पाएको थिएँ। त्यस कारणले अस्थिरताको कारण बन्न नचाहेको कारणले बाहिर परेको।
म चाहिँ ग्यालेक्सी खबर.कमबाट हेमराज जोशी। जस्तो यो पत्रकार सम्मेलनको 90% मिडियाको चाहिँ व्यतिथि विरुद्ध जो प्रधानमन्त्री पूर्व प्रधानमन्त्रीहरूले समेत यो बोल्न आँट गरिरहनु भएको थिएन, तपाईँले बोल्नुभयो, यसका लागि तपाईँलाई म स्यालुट गर्छु। तर तर तपाईँ
तपाईँ स्यालेरी गर्नुहुन्छ, भोलि मैले कुन नियति भोग्नुहुन्छ मलाई थाहा छ।
तर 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 टेलिभिजनमा हुँदाखेरि र टेलिभिजनबाट बाहिर गइसकेपछि तपाईँले समेत बार्गेनिङ, करोडौँ रुपियाँ बार्गेनिङ गरेर राजनीतिमा आउनुभयो भन्ने आरोप छ। केही दुर्गा प्रसाई लगायतहरूले भिडियो नै ल्याउने भनेर घोषणा गरिसक्नु भएको छ, यो विषयमा बोलिदिनुहोस्। Thank you.
लिएर आएर देखाउनुहोस्।
छातीमा हात राखेर भन्नुहोस् है,
आरोप छातीमा हात
त्यही भिडियो पनि मैले बार्गेनिङ गरेको छैन भनेर।
मलाई कुनै एउटा मान्छेले, कुनै एकजना मान्छेले इतिहासको कुनै कालखण्डमा मैले कुनै चिज बार्गेनिङ गरेको देखाउन सकोस्, म अहिले यहाँबाट कटु पनि नलगाएर नाङ्गै निस्किन तयार छु। प्रमाण लिएर आउनुहोस्, प्रमाण लिएर आउनुहोस्, प्रमाण। अब आरोप लाउनुलाई के हो र? म अमेरिका हुँदा बराक ओबामाले मेरो 80 लाख जति पैसा खाइदिएर भन्ने भन्नलाई केही ठुलो कुरा होइन, प्रमाण ल्याउनु पऱ्यो नि।
अहिले सरकारलाई समर्थन, तपाईँले सरकारबाट फिर्ता हुनुपर्ने कुरा छ, समर्थन त छ होइन, अनि भोलिका दिनमा फेरि गएर यो सरकारमा सामेल हुने सम्भावना छ।
भोलिका दिनमा सरकारमा सामेल हुने यस्तो सम्भावना छ छैन भन्दा पनि अहिले हामीले गरेको निर्णय भनेको यो सदाकालका लागि गरिएको निर्णय होइन। राजनीतिक अवस्था कस्तो रहन्छ भोलि, यी हामीले भनेका कुराहरू कसरी अगाडि जान्छन्, संयुक्त रूपमा हामीले बाचा गरेका यो न्यूनतम साझा कार्यक्रम कसरी अगाडि बढ्छ। अहिले जुन एउटा देखिएको छ शीर्ष नेताहरू बिच अलिकति शीतयुद्धको हो कि जस्तो वातावरण देखिन्छ, यी सबै चिज सेटल भयो जस्ताको तस्तै हुन सक्यो। काम गर्न पाइयो भने त राजनीति काम गर्नको लागि आउने नै हो नि, त्यसमा हामी आउँदै आउँदैनौँ, कहिले पनि आउने सम्भावना ढल्का बन्द गरेको होइन। तर यो अवस्थामा चाहिँ हामीले अहिले डेलिभरी गर्न सक्दैनौँ, हेरौँ कसरी अगाडि जान्छ भनेर हामीले सजिलो पार्ने।
राष्ट्रपति चुनावमा के गर्नुहुन्छ तपाईँहरूले? राष्ट्रपतिको चुनावमा के गर्नुहुन्छ?
त्यो अहिले हामीले निर्णयमा त्यो पुगेका छैनौँ, त्यो निर्णयमा हामी अहिले पुगेका छैनौँ। त्यसको छलफल चलिरहेको छ, हामी त्यो निर्णयमा त्यतिखेरै गरौँ। अहिले
एउटा प्रश्न, काङ्ग्रेसले समर्थन, प्रधानमन्त्रीलाई समर्थन जनाएर पनि विपक्षमा बस्ने भनेको थियो र बस्यो पनि अहिले। अब राष्ट्रिय स्वतन्त्र पार्टी समर्थन गरेर विपक्षमा बस्ने, सत्ता पक्षमा बस्ने?
समर्थन गरेर विपक्षमा बस्यो नि, सरकारमा सहभागी नभएपछि त हामी विपक्षमा बसिहाल्यौँ नि। सरकारलाई समर्थन छ अहिलेलाई, अहिले हामी हेरौँ, केही समयलाई हामी हेर्न सक्छौँ। अब अहिले सरकारै ढाल्नुपर्ने अवस्था छैन, सरकारबाट बाहिरिने बित्तिकै त समर्थन मात्र गरेर हामी
तपाईँहरूले समर्थन फिर्ता नलिएको एमाले राष्ट्रपति बनाउनु हो।
मेरो एउटा क्वेसन, तपाईँ रवि हो, रविमा ग्रहण लाग्न सक्छ तर रवि सधैँको लागि हराउँदैन। मेरो एउटा प्रश्न मात्रै, तपाईँको लागि अबको अवस्था अवसर कि चुनौती?
अवसर हो नि, अवसर हो, धेरै ठुलो अवसर हो। आज हेर्नुहोस् त, आज यस्तो मान्य साथीहरू हामीसँग हुनुहुन्छ, हामीले यस्ता साथीहरूलाई
दिँदै थियो होइन त? त्यो आशा र भरोसा सँगसँगै तपाईँ त्यो उद्देश्यले राजनीतिमा आउनु भएको थियो। तर त पुरानाकै प्रवृत्तिको पुनरावृत्ति जस्तो तपाईँको नागरिकताको विषय तपाईँलाई थाहा थिएन र त्यो भयो, या पासपोर्टको विषय तपाईँलाई थाहा थिएन र त्यो भयो, या तपाईँले जानी बुझिकन, नेपाली जनताको एउटा प्रश्न छ।
अब यो प्रश्नको जवाब मैले दिइसकेँ। तपाईँ यति नजिक बसेर पनि त्यो मेरो जवाब सुन्नु भएन, मलाई दुःख लागेको।
मैले फेरि जोडेँ ल, सुन्नु नि सर, मैले फेरि म कम्प्लिट गरिदिएँ सर।
धन्यवाद। महिला पत्रकार
म बोल्न चाहेँ, बाबा टेलिभिजनबाट सपना न्युजमाथि यहाँले सञ्चार गृहलाई जुन किसिमको आक्रोश व्यक्त गर्नुभयो, अर्कोचोटि चुनाव जितेर आउनु, निर्वाचनमा जितेर आउनु होला, हामी यो आशा गर्छौँ। त्यति बेला जितेर आउँदा सञ्चार मन्त्रालय तपाईँ माग्ने कि नमाग्ने? तपाईँले अंकुश लाउने बेला त्यति बेला हुन्छ नि। त्यसपछि अर्को कुरा भन्न चाहेँ, अरू बेला नानीका बा नानीका बा भन्नुहुन्थ्यो, यसपालि देउवालाई मात्र तपाईँले आक्रोश व्यक्त गर्नुभयो, गगन थापाको नाम मात्रै लिनुभयो। केपी शर्मा ओली र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको बारेमा यहाँले केही शब्द पनि निकाल्नु भएन। उहाँहरू पनि त्यस्तै किसिमका राजनीतिज्ञ हो, उहाँहरूप्रतिको झुकाव अलिक धेरै सुनिएको जस्तो लाग्यो।
सामिप्यता बढ्यो नि अध्यक्ष सभापति।
आज उहाँको नाम आएन, धेरै झुकाव
एउटा कुरा तपाईँले अहिले मैले गरेको यसलाई रिभाइज गरेर फेरि युट्युबमा कहीँ छ हेर्नु होला। मैले कहाँ शेरबहादुर देउवाको विरुद्ध बोलिनँ, मैले बोलिनँ नि। प्रसङ्ग जोड्दा निस्किएको नाम भनेको विरोध गरेको होइन, मैले गरेको छैन, मैले कसैको पनि विरोध गरेको छैन। हामीले हिजो पुराना राजनीतिक दलभन्दा हामी अलग ढङ्गले आउँछौँ भन्नको लागि दलमा गएका हौँ। निश्चित हामीले प्राप्त मतका आधारमा राजनीति गर्ने हो, नपाएकै मतमा त हाम्रो अधिकारै रहेन। त्यो हामी कायम छौँ। पुरानो जुन व्यक्ति छ त्यसका विरुद्ध हामीले गर्ने चिजलाई त कायम छ। बल्ल निश्चितमा हामी आयौँ, अझ अगाडि हामी जान्छौँ, त्यसमा कायम छ। मैले कसैप्रति कटाक्ष आज गरेको छैन, अलिकति तपाईँलाई यसमा अप्ठ्यारो परेछ। बाँकी सञ्चार मन्त्रालय लिने नलिने भन्ने कुरा भोलि हामीले नै सरकार बनाउने हदमा गयो भने सञ्चार मन्त्रालय कसरी चल्छ हामी त्यो पनि हाम्रो मन्त्रालय अन्तर्गत पर्छ। मैले यो आक्रोश अलिकति अब कसैले नै आँट गर्दैनन् क्या, कहिले पनि आँट नगरेपछि एउटा आँट गरौँ कि भनेर मैले भनेको मात्र हो। मैले यहाँलाई अब त्यसको परिणाम त मैले ठुलो भोग्नुपर्छ, मलाई तयार छ। अब जिन्दगीभरि यसलाई मन्त्री बनाउनु नबनाउने लबिङ पनि सुरु हुन्छ होला, केही फरक पर्दैन। यो देश बन्छ भने बन्द भनेर केही फरक
रवि सर, मैले अहिलेको प्रश्नलाई कम्प्लिट गरेँ क्या।
तपाईँ चाहिँ अब आफ्नै त्रुटिका कारण तपाईँको पद गुम्यो होइन यतिखेर। तपाईँले भन्नुभयो कि तपाईँको अरू साथीहरू मन्त्री बन्नुभएको एकदमै योग्य हुन्थ्यो, तर तपाईँले त उहाँहरूलाई पनि काम गर्न दिनु भएन, उहाँहरूलाई पनि निरुत्साहित पार्नुभयो नि आफ्नो लागि, आफ्नो फाइदाको लागि हो कि?
त्यो चाहिँ तपाईँले मैले मन्त्रालय मागेको त्यस कारणले मेरै भन्ने जुन हेडलाइन्सहरूबाट प्रभावित भएको प्रश्न भयो। मैले आफ्ना लागि होइन कि गृह मन्त्रालय हाम्रो पार्टीमा नहुँदाखेरि हामीले डेलिभर गर्ने अधिकांश कुराहरू डेलिभर गर्न नसक्ने अवस्था रहन्छ। अब म आफू हुँदा नहुँदाको केही न केही फरक साथीहरूले महसुस गर्नुहुन्छ होला। त्यस ढङ्गमा हो, व्यक्तिका रूपमा म हुने नहुने भन्ने कुराले होइन कि डेलिभरी गर्ने समस्याहरू आयो। त्यसमाथि अहिले राजनीतिक कुन ढङ्गले अलिकति तरलता देखिरह्यो, यी सबै चिजहरूलाई मध्यनजर गर्दै एउटा राष्ट्रपति निर्वाचन लिएर भइरहेका यी टिका टिप्पणी यी सबै कुराहरूलाई मध्यनजर गर्दै गरिएको निर्णय हो। यो तपाईँहरूले यसले प्रिय नपाएर